Good evening, everyone. And I would like to welcome and thank all of the participants for joining with us today. My name is Pratisha Lakhe. I'm a recent graduate in economics from Kathmandu University, and I will be your moderator for this session. And I would like to introduce our guest speaker, Mr. Sabin Subedi, PhD scholar in economics at University of Strathclyde. Sabin sir चाहिँ एकाडेमिकली साथसाथै प्रोफेसनली पनि एकदमै एक्सपिरियन्स व्यक्तित्व हुनुहुन्छ। He has been recognized with multiple scholarships and awards for his academic excellence. So he is here with us to share his journey and experience today. अब यो सेसनको आउटलाइन चाहिँ सर्टली भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ Sabin sir will unfold his journey and experience of research and teaching assistant, followed by a short overview of his PhD syllabus. अनि त्यो बिचमा चाहिँ तपाईँहरूलाई चाहिँ यदि केही क्वेसन्सहरू छ भने हजुरहरूले चाहिँ च्याट बक्समा लेख्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ हाम्रो सबिन सरले तपाईँहरूको क्वेसन्सलाई रेस्पोन्ड गर्नुहुन्छ। अनि यो सेसनपछि चाहिँ हामी एउटा सानो क्युएनए सेसन राख्छौँ, जसमा चाहिँ हामीले इकोनोमिक्स रिलेटेड एक्स्ट्रा केही क्वेसन्सहरू छ भने हजुरहरूले मजाले सोध्न सक्नुहुन्छ। अब so moving on, now I would like to request Sabin sir to continue with the session.
Thank you. Thank you, Pratisha बहिनी। As Pratisha has already introduced है, म चाहिँ अहिले पिएचडी गर्दैछु युनिभर्सिटी अफ स्ट्राथक्लाइड। यो चाहिँ युकेमा छ, स्कटल्यान्डमा, ग्लास्गो सिटीमा होइन। मेरो एरिया फोकस चाहिँ अप्लाइड माइक्रो इकोनोमिक्स हो है। अब अप्लाइड माइक्रो इकोनोमिक्स भनेर थाहा नभएकोहरूले चाहिँ अप्लाइड माइक्रो इकोनोमिक्स भनेको चाहिँ जेनरली मोर ओभर चाहिँ म कजल इन्फरेन्समा फोकस गर्दैछु होइन। अनि सो कुनै पनि कुराको चाहिँ कजल एन्सर्स चाहिँ के छ त भनेर गर्ने होइन। जस्तो फर इक्जाम्पल नेपालको केसमा अहिले अब मैले चाहिँ अर्थक्वेक र रेमिटेन्सेस रिलेटेड एउटा रिसर्च गर्दैछु। त्यसमा चाहिँ अर्थक्वेकले गर्दाखेरि नै के के भयो त भनेर त्यो एभिडेन्सहरू दिनको लागि वर्कआउट गरिरहेको छु। त्यो सँगसँगै नेपालको हेल्थ इन्सुरेन्स सिस्टमहरूको विभिन्न एरियाको चाहिँ कजल एन्सरको लागि गर्दैछौँ। किनभने अब धेरैजनालाई थाहा होला होइन, अब कजल एन्सर पत्ता लगाउन धेरै नै गाह्रो हुन्छ होइन। अनि त्यही भएर त्यो लिमिटेड मेथोडोलोजीहरू छ। अनि जुन चाहिँ मैले एकपटक यहाँ यही एमए इकोनोमिक्सकै ग्रुपमा एकचोटि सेयर पनि गरेको थिएँ कजल इन्फरेन्सको बारेमा होइन। त्यो सायद युट्युबमा नि छ होला, कसैलाई इन्ट्रेस्टेड छ भने चाहिँ त्यो चेकआउट गर्दा हुन्छ। अब म चाहिँ इमिडिएटली मेरो लाइक कसरी यो पिएचडी जर्नी भयो, how did I develop भन्ने चाहिँ म सर जान्छु। त्योभन्दा अगाडि चाहिँ मैले एउटा कुरा चाहिँ के रिक्वेस्ट गरेँ भन्दा भिडियो अन गर्न मिल्नेले चाहिँ अन गरिदिनु है त, किनभने फेरि यो फुल ब्ल्याक स्क्रिनलाई भन्नु चाहिँ अलि मजा आउँदैन कि होइन। जस जसको मिल्छ होइन, अब त्यो हामी ऊ चाहिँ होइन, तर मिल्छ भने चाहिँ देखाइदिनु होला होइन। त्यो भइसकेपछि चाहिँ लाइक कसलाई भनिरहेको छु भनेर आफ्नो अडियन्सलाई देख्न पाउँदा चाहिँ अझै सजिलो हुन्छ है। So feel free to open your cameras, जसले एकदम सजिलो हुन्छ आफ्नो अडियन्स बुझ्न। ओके, सो सुरुमा चाहिँ म आफ्नो इन्ट्रोडक्सन दिएँ है। म चाहिँ मेरो घर चाहिँ पाल्पा हो। अनि मैले चाहिँ प्लस टूसम्म चाहिँ मैले पाल्पामै पढेको हो। म प्लस टू चाहिँ साइन्समा गरेको थिएँ, म्यानेजमेन्टमा नभएर होइन। अनि साइन्समा ओभरअल मेरो चाहिँ फिजिक्स र म्याथ चाहिँ एकदमै राम्रो थियो कि त्यतिखेर पनि होइन। अनि मलाई मेरो फिजिक्स सरले अझै नै त प्योर फिजिक्स पढ्नु पर्थ्यो, किन यता गइस् भनेर भन्नुहुन्छ होइन। तर मलाई चाहिँ मेरो बाबा चाहिँ टियुमा इकोनोमिक्सको प्रोफेसर हुनुहुन्थ्यो पाल्पाको त्रिभुवन युनिभर्सिटीमा। अनि त्यसले गर्दा नि म चाहिँ अलिकति इकोनोमिक्समा चाहिँ इन्फ्लुएन्स थिएँ त्यतिखेरैदेखि होइन। मलाई चाहिँ सानोमा चाहिँ तिम्रो
आइसक्यो कि राम्रै।
त्यो के अरे तिन चार क्लासमै पढ्दाखेरि नै मलाई चाहिँ त्यो पैसामा सिग्नेचर देखेर चाहिँ मलाई गभर्नर बन्न मन थियो कि, त्यो सिग्नेचर गर्ने मान्छे बन्न। अनि त्यो सिग्नेचर गर्ने मान्छेले चाहिँ के पढ्छन् भनेर बाबाले सोद्धा चाहिँ त्यो त इकोनोमिक्स नै पढ्छन् भन्नुभएको थियो कि। अनि सायद त्यसले गर्दाखेरि होला होइन, त्यतिखेरदेखि चाहिँ मलाई यो इकोनोमिक्सले चाहिँ इन्सपायर गरेको थियो। तर एक्ज्याक्टली इकोनोमिक्स कोर्स चाहिँ मैले प्लस टूसम्म लिन पाइनँ होइन, किनभने हाम्रोमा चाहिँ अप्सनल क्लासेसमा इकोनोमिक्सको अप्सन्स थिएन कि क्लास 10सम्म चाहिँ। अरू कति धेरैलाई चाहिँ हुँदो रहेछ होइन, मलाई थाहा थिएन त्यतिखेरसम्म।
अनि प्लस टू चाहिँ मैले म्यानेजमेन्ट पढिनँ, किन भन्दा ओभरअल अलिकति आफूलाई च्यालेन्ज नै गर्नु मन लागेर होइन। अनि म पहिल्यैदेखि चाहिँ एकाडेमिकली चाहिँ मलाई धेरै कुरामा इन्ट्रेस्ट थियो कि, त्यही भएर अब अलिकति पढाइ फोकस चाहिँ थिएँ पहिल्यैदेखि होइन। अनि त्यही भएर मलाई चाहिँ आफूलाई आफूलाई च्यालेन्जको लागि चाहिँ साइन्स पढेर गरेँ, राम्रै आएको थियो प्लस टूमा। त्यसपछि चाहिँ म काठमाडौँ आएँ। अनि इकोनोमिक्सलाई फोकस गरेर पढ्दाखेरि चाहिँ मलाई त्यतिखेर के अरे, केयुको स्कुल अफ आर्ट्समा इकोनोमिक्स पढाइ हुन्छ भन्ने थाहा थिएन है। अनि सर र मैले इकोनोमिक्सको फ्याकल्टीहरू यताउता हेर्दा चाहिँ स्कुल अफ म्यानेजमेन्टकोमा चाहिँ इकोनोमिक्सको कोर्स राम्रै छ, बिबिए भए पनि इकोनोमिक्समा इकोनोमेट्रिक्सदेखि लिएर सबै पढाइ हुन्छ भन्ने थाहा भएर चाहिँ स्कुल अफ म्यानेजमेन्ट रोजेको थिएँ मैले। अनि त्यहाँ चाहिँ इकोनोमिक्स रिलेटेड मैले सबै क्लासहरू पढेँ, माइक्रो, म्याक्रो होइन, अनि क्यालकुलस 1, 2, अनि त्यसपछि इकोनोमेट्रिक्स, अनि विभिन्न अरू फाइनेन्स कोर्सेस भइहाल्यो, किनभने फाइनेन्स भनेको पनि इकोनोमिक्सबाटै आएको सब डिसिप्लिन जस्तो हो होइन। अनि त्यही भएर त्यसरी चाहिँ मैले पढेर इकोनोमिक्स गरेँ। अनि मेरो ओभरअल यो इकोनोमिक्समै अब अगाडि बढ्छु भन्ने चाहिँ मलाई इन्ट्रेस्ट चाहिँ कतिखेरदेखि आयो भन्दाखेरि यो फोर्थ इयरकोमा चाहिँ ब्याचलर्समा थिसिस गर्नुपर्ने हुन्थ्यो होइन। अनि थिसिस गर्दाखेरि चाहिँ अब स्टेटाहरू चलाइयो, अनि प्लस रिसर्चमा चाहिँ एकदमै इन्ट्रेस्ट भयो क्या, रमाइलो लाग्न थाल्यो कि होइन। त्यो भेटाएको कुराहरू, आफ्नो त्यो उहरू, त्यसलाई मजाले उ गर्दाखेरि चाहिँ इम्प्याक्ट चाहिँ यस्तो गर्न सकिँदो रहेछ। प्लस एउटा ठाउँमा ठिकठाक जर्नलमा भए पनि पब्लिस गर्न पाउँदाखेरि चाहिँ अनि रमाइलो लाग्यो कि होइन। अनि त्यसपछि चाहिँ होइन, म रिसर्चकै एरियामा इन्ट्रेस्टेड छु भन्ने जस्तो फिल भइसकेपछि चाहिँ म यताउता खोज्न थालेँ होइन। अनि त्यो टाइम चाहिँ अलिकति झ्याउ चाहिँ के थियो भन्दा कोभिडको टाइम भयो कि ठ्याक्क मेरो लास्ट सेमेस्टर चाहिँ फुल्ली घरबाटै गरेको थिएँ मैले मेरो ब्याचलर्सको इक्जाम्सहरू। अनि त्यतिखेर चाहिँ मलाई कस्तो भयो भन्दा मैले बाहिर चाहिँ यस्तै आरएसिपहरूको लागि चाहिँ अलिअलि अप्लाई गर्न थालेँ कि, बेसिक अब अरू नभए पनि पिएचडी स्टुडेन्टलाई हेल्प गर्ने भनेर। अनि बाहिर यताउता कुरा गर्ने गर्ने यस्तो यस्तो गर्दा चाहिँ मलाई एक दुईवटा चाहिँ मिल्यो। मलाई एउटा चाहिँ लक्किली त्यो हार्वर्ड मेडिकल स्कुलको चाहिँ एउटा ठुलै प्रोफेसरको चाहिँ, त्यो चाहिँ मेडिकल रिलेटेड रिसर्च थियो, तर उसलाई चाहिँ कम्प्लिटली स्ट्याटिस्टिकल एनालाइसिस गर्नको लागि चाहिँ अटोमेटेड सिस्टम बनाउनु पर्ने रहेछ कि। अनि त्यसमा चाहिँ उसले मलाई कम्प्लिटली मलाई दियो, त्यो काम दियो। त्यो चाहिँ एक्सलमा मात्र, किनभने तिनीहरूले अरू नचलाएर एक्सल मात्रै चलाउँदो रहेछन् कि। अनि कम्प्लिटली एक्सलमा चाहिँ त्यो वर्क अटोमेट गर्ने काम पाएँ होइन। अनि उसले चाहिँ त्यो उसलाई राम्रो लागेछ। अनि एउटा युनिभर्सिटी अफ प्रिन्सटनको चाहिँ एउटा पिएचडी स्टुडेन्टलाई चाहिँ मलाई भेटाइदियो कि। अनि उसलाई चाहिँ बेसिक त्यो उसलाई चाहिँ इकोनोमिक्सकै रिसर्च थियो उसको, अनि बेसिक कुराहरूमा हेल्प चाहिरहेको रहेछ कि, जस्तो इन्डस्ट्री कोडहरू लिङ्क गर्नको लागि स्टाटा कोड बनाउनु पर्ने होइन। अनि अब जेनरली आरएसिप गर्दाखेरि चाहिँ होइन, अब सबैलाई थाहा हुनुपर्ने कुरा चाहिँ आरएसिप गर्दा चाहिँ एक्ज्याक्टली रिसर्च गरिँदैन कि, अरूको रिसर्चमा चाहिँ हेल्प गरिन्छ नि त। त्यही भएर जेनरली चाहिँ कोडिङ रिलेटेड कामहरू गरिन्छ कि होइन। सो the पहिलो कुरा चाहिँ होइन, मैले यो ओभरअल मैले यो चार पाँचवटा आइडिया क्वेसनको छ, तर मैले सबैले एक ठाउँमा रोटेट गरेर एन्सर दिइरहेको छु है। अब मेन चाहिँ के हुन्छ भन्दा कोडिङ एक्सर्साइजेसहरू बढी गर्नुपर्छ क्या यो आरएसिपमा चाहिँ। त्यही भएर चाहिँ रिसर्च एसिस्टेन्ट भइसकेपछि सबभन्दा पहिलो चाहिने क्वालिटी चाहिँ कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ राम्रो इनडेप्थ नलेज चाहिँ चाहिन्छ होइन। अनि I think त्यो चाहिँ गोज विदाउट सेइङ है आजको दिनमा, किनभने मोस्ट अफ the रिसर्चहरूमा चाहिँ केही न केही किसिमको मोडलिङ, केही न केही किसिमको डेटा, केही न केही किसिमले त्यो चाहिँ युज गर्नै पर्ने हुन्छ होइन। अनि त्यही भएर चाहिँ फर्स्ट एन्ड फरमोस्ट थिङ कसैलाई पिएचडी गर्नु छ भने चाहिँ मेरो सजेसन भनेको चाहिँ एउटा कुनै उसमा चाहिँ अब अहिलेको अवस्थामा आर प्रोग्रामिङ ल्याङ्ग्वेजमा गर्दा पनि हुन्छ होइन। अब हुँदै नभए चाहिँ स्टेटामै पर्फेक्सन भयो भने पनि it helps a lot होइन, तिम्रो आरएससी पाउनको लागि, केही पाउनको लागि अहिले, किनभने कम्पिटिसन एकदम ह्युज भयो क्या अहिले होइन। अब एउटा कुरा चाहिँ म फेयर एन्ड स्क्वायर सुरुमा के भनिदिन्छु भन्दाखेरि यो इकोनोमिक्स चाहिँ अनोइङली नै सबभन्दा कम्पिटेटिभ मार्केट हो क्या। इकोनोमिक्सको जब मार्केट जस्तो गाह्रो केही पनि नै छैन क्या। लाइक अरू इन्जिनियरिङ, टेक्निकल सब्जेक्टहरू प्लस अरू सोसियल साइन्सेसको चाहिँ यस्तो गाह्रो छैन कि, तर इकोनोमिक्सको चाहिँ एउटा मैले सुरुमै भन्ने होइन, एकदमै कम्पिटेटिभ मार्केट छ कि होइन। त्यही भएर चाहिँ लाइक आफ्नो गर्न सक्ने, डेभलप गर्ने कुरा चाहिँ वरपर कम्प्लिटली डेभलप गर्नै पर्छ कि होइन। त्यो भयो भने चाहिँ लाइक तिमीले जति सक्यो आफ्नो चान्स चाहिँ त्योभन्दा बढी बनाउनु पर्छ कि होइन। लाइक कसरी अरू एप्लिकेन्ट्सभन्दा अगाडि जाने त भनेर त्यो चाहिँ उ गर्नुपर्छ होइन।
अनि त्यो भनिराख्दा चाहिँ कसैलाई बिचमा केही पनि रिलेटेड क्वेसन सोध्नु छ भने च्याटमा राखिदियो है, feel free to interrupt me, होइन? किनभने आजको सेसन मैले बोल्ने भन्दा पनि एन्सर्सहरू दिन चाहिँ बढी इम्पोर्टेन्ट छ कि। अब म चाहिँ विभिन्न एरिया टच गर्दै गर्छु भन्दै गर्दाखेरि, होइन, अनि कसैलाई चाहिँ ठ्याक्क कुनै कुरामा हिट भयो, केही कुरा अहिले आफूले डेभलप गरिरहेको कुरा छ, केही कुरामा फोकस गरिरहेछ भने त्यो रिलेटेड क्वेसन छ भने, होइन, डिरेक्टली अप्लाई गरिरहेछ कसैले पिएचडी भने चाहिँ त्यो चाहिँ क्वेसन चाहिँ राखिराख्दा हुन्छ है, जसको कारणले चाहिँ I can answer it so that आफ्नो लागि टेलर्ड होस् यो भनेर, होइन। अनि त्यो भनिराख्दाखेरि चाहिँ अब अर्को चाहिँ अब ओभरअल पिएचडी चाहिँ कसरी हुन्छ भन्ने कुरा बुझौँ है। अब पिएचडी चाहिँ अहिलेको अवस्थामा बुझ्दाखेरि दुई किसिमको हुन्छ राउट है। एउटा चाहिँ अब युएसए स्टाइल पिएचडी हुन्छ, एउटा चाहिँ युरोपियन र युके स्टाइल पिएचडी हुन्छ, होइन। अब युकेको पिएचडी चाहिँ 3 वर्षको हुन्छ अनि म्याक्सिमम् 4 वर्ष युज गर्न पाइन्छ। अनि युएसएको पिएचडी चाहिँ 5 इयर्स मिनिमम हुन्छ कि, होइन। तर डिफ्रेन्स के हुन्छ भन्दा जेनरली चाहिँ युएसको पिएचडी चाहिँ आफ्टर ब्याचलर्स अप्लाई गर्न पाइन्छ, होइन, किनभने त्यसको चाहिँ फर्स्ट 2 इयर्स चाहिँ पढ्ने हो कि, फर्स्ट 2 इयर्स चाहिँ कम्प्लिटली इकोनोमिक्स कोर्सेसहरू पढ्नुपर्छ अनि बाँकी 3 वर्ष चाहिँ पिएचडी गर्ने हो, होइन, आफ्नो पेपरहरूमा वर्क गर्ने हो। अनि युकेकोमा चाहिँ जेनरली अनलेस एकदमै ब्राइट छैन भने चाहिँ मास्टर्स नगरेकोलाई चाहिँ लिँदैन फेरि, होइन। सो ओभरअल दुइटै एउटै एउटै किसिमको चाहिँ हुन जान्छ कि पिएचडी, होइन। अर्को चाहिँ ब्याचलर्स पछि अप्लाई गरेर 5 वर्ष, अनि यो चाहिँ मास्टर्ससम्म गरिसकेपछि पिएचडी गर्ने भएर त्यो पनि ओभरअल टट प्लस रिसर्च गर्दाखेरि ओभरअल 5 वर्ष जस्तो जस्तै हुन्छ कि, होइन। सो लाइक ओभरअल त्यस्तो डिफ्रेन्स होइन, तर ब्याचलर्स पछि पनि पाउन चाहिँ पाउँछन्, होइन, युकेमा। तर जेनरली चाहिँ यो फाउन्डेसन चाहिँ एकदम स्ट्रङ भएको स्टुडेन्ट खोज्छ युकेमा चाहिँ। अलरेडी यो त्यो भइसकेपछि चाहिँ क्लासेसहरू नलिएर सुरुमै चाहिँ रिसर्च सुरु गर्न मिलोस् भनेर कि, होइन। अनि त्यो हुन्छ। अनि मेरो प्रेफरेन्स चाहिँ त्यस्तो अब स्टुडेन्टलाई सजेस्ट गर्दाखेरि चाहिँ अब यदि जाँदा जाँदै पिएचडीको प्रेसर फिल गर्नु छैन भने चाहिँ युएसको पिएचडी कम्पिटेटिभ भए पनि कम्पेरिटिभली बेटर हुन्छ, होइन, किनभने आफूले पढ्दै गएर 2 वर्षसम्म रिसर्च आइडियाहरू बिस्तारै सोच्दै सोच्दै गएर आफ्नो सुपरभाइजर अलरेडी असाइन्ड हुन्छ, सुपरभाइजरसँगहरूसँग कुरा गर्दै गर्दै जानु नि मिल्छ, होइन। अब एकदमै ब्राइट स्टुडेन्ट छ अलरेडी, अब अक्सफोर्डहरू त्यस्तो त्यस्तो युनिभर्सिटीमा अप्लाई गर्न सक्ने छ भने चाहिँ यहाँ अक्सफोर्डको आफ्टर मास्टर्स गऱ्यो भने पनि 5 वर्षवाला हुन्छ, होइन, पिएचडी चाहिँ। त्यही भएर लाइक आफ्नो पहिला चाहिँ कुन लेभलको उसमा जाने हो भन्ने चाहिँ अलरेडी एउटा माइन्ड मेकअप चाहिँ गर्नुपर्छ, होइन। अनि किन भन्दा अब अलवेज अब इकोनोमिक्सको यस्तो छ कि इकोनोमिक्स किन एउटा हिसाबले नराम्रो छ भन्दा एकदमै इलिटिस्ट चाहिँ छ, होइन। इकोनोमिक्स राम्रो युनिभर्सिटीमा गऱ्यो भने तिम्रो चान्सेस हायर चाहिँ हुन्छ कि पछि जब मार्केटमा राम्रो पाउने, होइन। अनि त्यो चाहिँ हुन्छ। तर त्यो भनिराख्दाखेरि चाहिँ सधैँ युनिभर्सिटी भनेर आफू अड्किनु चाहिँ पर्दैन, किनभने इकोनोमिक्सको अर्को राम्रो पक्ष भनेको चाहिँ कहिले पनि हामी आइसोलेसनमा रिसर्च गर्दैनौँ कि, होइन। जस्तो मैले अब अहिले एउटा रिसर्च गर्दैछु, मैले चाहिँ युएसको प्रोफेसर्सहरू, युरोपको प्रोफेसरहरू सबैलाई चाहिँ प्रेजेन्ट गर्छु कि गएर आफ्नो काम, होइन। सो फर इक्जाम्पल मेरो कुनै एउटा इम्पोर्टेन्ट पेपर छ, मलाई यो चाहिँ मेरो एकदमै राम्रो रिजल्ट हो भनिसकेपछि मैले एटलिस्ट 3देखि 4वटा ठाउँमा प्रेजेन्ट गर्छु क्या त्यो कुरा। अनि त्यो चाहिँ प्रेजेन्ट मैले त्यही टप लेभलको प्रोफेसर्सहरूसँगै गर्न पाउँछु क्या, होइन। सो सबैजनाले चाहिँ मैले फिडब्याक दिन्छन्, फेरि मैले त्यो पेपरमा आफ्नो फिडब्याकहरू सबै इन्कर्पोरेट गरेर अनि बल्ल पब्लिस गर्न जाने हो कि, होइन। सो लाइक त्यो भनिराख्दाखेरि चाहिँ राम्रो युनिभर्सिटीकोले मात्रै चान्स पाउँछ भन्ने चाहिँ छैन, होइन। As long as you can showcase तिमीले के के गर्न सक्छौ भनेर, होइन। अनि सिग्नलिङ नै हो कि इकोनोमिक्समा चाहिँ अब कति सक्यो आफ्नो क्वालिटी सिग्नल गर्न सक्छौ भन्ने कुरा चाहिँ हो, होइन। अनि त्यो पिएचडी एप्लिकेसनमा पनि त्यही नै हुन्छ कि तिम्रो युनिभर्सिटीहरूले एप्लिकेसन सेलेक्ट गर्दा चाहिँ कस्तो किसिमले गर्छन् भन्दाखेरि जति सक्यो कम एफोर्ट लगाएर त्योभन्दा धेरै आउटपुट दिन मिलोस् के, होइन। किनभने तिनीहरूको लागि त पेपर चाहियो, भनेको टाइममा पिएचडी सकिनु पर्यो, त्यो कुराले हो नि त युनिभर्सिटीको रेपुटेसन राम्रो बनाउने त, होइन। किन भन्दा जति ढिलो युज गर्यो तिम्रो युनिभर्सिटीको रेपुटेसन घट्दै जान्छ नि त, होइन। अनि त्यही भएर चाहिँ जति सक्यो राम्रो स्टुडेन्ट्सहरू चाहिँ लिन खोज्छन्, होइन, त्यो हुन्छ। अब पिएचडी गर्दा के गर्नुपर्छ भन्ने कुरामा चाहिँ सो अपार्ट फ्रम त्यो 2 वर्ष चाहिँ हामीले बिर्स्यौँ, होइन, त्यो पढ्ने कुरालाई। अब एक्ज्याक्टली पिएचडी रिसर्च भनेर चाहिँ हामीले के गर्नु, अब युएसमा नि फरक छ, तर जेनरली चाहिँ के भनिन्छ भन्दाखेरि एभ्री इयर एउटा पेपर चाहिँ पब्लिस गर्नुपर्छ भन्ने, पब्लिसेबल पेपर चाहिँ बनाउनुपर्छ भन्ने हुन्छ, होइन। जस्तो मेरो एज अ मेरो पिएचडीमा चाहिँ के हुन्छ भन्दा मेरो 3 इयर्स पिएचडी भइसकेपछि मैले तिनवटा पब्लिसेबल पेपर्स चाहिँ रेडी गर्नुपर्छ कि 3 वर्षमा, होइन? त्यो चाहिँ मेरो रिक्वायरमेन्ट हो। त्यो तिनवटा पेपर युज गरेर चाहिँ मेरो पिएचडीको थेसिस बन्छ। अनि त्यो थेसिस भइसकेपछि चाहिँ एउटा मेरो इन्टरनल एक्जामिनर हुन्छ मेरो विदिन युनिभर्सिटीको, उसलाई चाहिँ मैले कम्प्लिटली सबै प्रेजेन्ट गरेर अनि उसले ल सबै ठिक छ भनिसकेपछि चाहिँ पिएचडीको डिफेन्स भन्ने हुन्छ। पिएचडीको डिफेन्समा चाहिँ विश्वभरिबाट जुन युनिभर्सिटीबाट कुनै एउटा प्रोफेसर आउन सक्छ कि, होइन? उसले चाहिँ आएर चाहिँ मेरो पेपर हेरेर मलाई क्वेसन सोध्न थाल्छ, तेरो यो प्रब्लम अथवा छ भने के भन्छ, होइन? उसलाई चाहिँ ल ठिक छ, मैले गरेको पिएचडीको पेपर सबै ठिक छ भनेपछि कि okay, you got a PhD भनेर उसले भन्ने हो कि एक्सटर्नल एक्जामिनरले, होइन? सो पिएचडी चाहिँ त्यसरी काम गर्छ कि पिएचडी चाहिँ ओभरअल एउटा युनिभर्सिटीभित्र मात्रै हुने कुरा चाहिँ होइन कि। अनि तिमीले यो जुन आफ्नो पेपर चाहिँ डिफ्रेन्ट ठाउँमा प्रेजेन्ट गर्नुको इम्पोर्टेन्स पनि के हो भन्दाखेरि त्यो तिम्रो एक्सटर्नल इक्जामिनर हुन्छ नि, त्योसँग तिमीले अननोइङली कहीँ न कहीँ प्रेजेन्ट गरिसकेका हुन्छ क्या तिम्रो पेपर, होइन? अनि एक्ज्याक्टली तिमीलाई सुरुमा तिम्रो एक्सटर्नल इक्जामिनर थाहा हुँदैन, तर तिम्रो पेपर उसले देखिसकेको छ भने चाहिँ it is much likely कि तिमीलाई उसले पास गर्छ भनेर, किनभने you already done most of the things you have to do नि त, होइन? त्यही भएर चाहिँ यो कम्प्लिटली आइसोलेसनमा चाहिँ हुँदैन पिएचडी, होइन? You try to connect, network गर्ने हो, जति सक्यो नेटवर्किङ गर्ने हो यसमा चाहिँ, होइन? अनि इकोनोमिक्समा चाहिँ अनि इभन बिफोर that के, होइन, त्यो चाहिँ गरिरहनुपर्छ। अनि म अर्को क्वेसनतिर नि सर हेर्छु है त। What skills should student develop alongside their academic knowledge in economics? Okay, so अब ब्याचलर्स, भर्खर ब्याचलर्स सकाएकोलाई चाहिँ मैले के भन्छु भन्दा it's better to start thinking about big questions, होइन? अब कस्तो एरियाको रिसर्च गर्ने हो, किनभने इकोनोमिक्स भनेको त एकदम ठुलो फिल्ड छ नि त। माइक्रो इकोनोमिक्स छ, म्याक्रो इकोनोमिक्स छ, माइक्रोमा पनि अप्लाइड माइक्रो छ, होइन? अनि there are a lot of different के, बिहेभियरल इकोनोमिक्स छ, हेल्थ इकोनोमिक्स छ, इकोनोमिक्स अफ एजुकेसन छ, इकोनोमिक्स अफ क्राइम छ। There are a lot of areas, होइन? अनि अहिले त झन् एकदम बर्निङ भनेको क्लाइमेट चेन्ज इकोनोमिक्स छ, इन्भाइरोमेन्टल इकोनोमिक्स छ, होइन? अनि कुन एरिया चाहिँ आफूलाई इन्ट्रेस्ट लाग्छ भन्ने कुरा चाहिँ पहिला आइडेन्टिफाई गर्नु पर्यो। अनि अर्को त्यसपछिको इम्पोर्टेन्स चाहिँ त्यो एरियाको लिडिङ मान्छे को हो भनेर पत्ता लगाउनु पर्छ कि, होइन? त्यो एरियाको लिडिङ मान्छे को हो, who is the one of the best economist त्यो एरियामा, उसले कस्तो पेपर पब्लिस गरिरहेको छ, उसले बुकहरू पब्लिस गरिरहेको छ भने उसको बुकहरू पढ्ने, होइन? सो फर इक्जाम्पल मेरो लागि चाहिँ मेरो जर्नी कस्तो थियो भन्दाखेरि it all started with Poor Economics, होइन? अभिजित ब्यानर्जीको पुवर इकोनोमिक्स, अभिजित ब्यानर्जी र एस्थर डुफ्लोको, होइन, 2019को नोबल प्राइज विनर्स। मैले चाहिँ पुवर इकोनोमिक्स पढेर सुरु गरेँ हो। त्यसपछि मैले अभिजित ब्यानर्जीले लेखेको सबै किताब पढेँ होला, होइन? उसले अहिले पछि पब्लिस गरेको नन आरसिटी पेपरहरू जुन हुन्छन्, मैले म्याक्सिमम् उसको पेपर पढिसकेको हुन्छु कि, होइन? प्लस एस्थर डुफ्लोले के गरिरहेछ त, होइन? प्लस त्यो ग्रुप, बेन्जामिन अल्कन छ त्यो ग्रुपमा, अनि त्यो रिलेटेड प्रोफेसरहरूले चाहिँ के गरिरहेछन् त, कस्तो पेपर पब्लिस गरिरहेछन्, मिडियामा कस्तो कुरा गरिरहेछन्, कस्तो इन्टरभ्यू दिइरहेछन्, त्यो कुरा इम्पोर्टेन्ट हुन्छ कि, किनभने they know what is important for that field, होइन? किनभने तिनीहरू लिडर हो क्या त्यो फिल्डको, होइन? त्यो लिडरहरूले चाहिँ एक्ज्याक्टली कसरी सोचिरहेछन् भनेर हामीले बुझ्न सक्यौँ भने चाहिँ हामी चाहिँ पिएचडी राइट वेमा जान्छौँ कि, होइन? So first and foremost important thing चाहिँ find your area, find the areas you are interested in, त्यो एरियाको लिडर्सहरू को हो भनेर पत्ता लगाऊ। अनि त्यो एरियाको लिडर्सहरूले लेखेको किताबहरू, उनीहरूले अहिले पब्लिस गरिरहेको पेपरहरू, दिइरहेको प्रेजेन्टेसनहरू, दिइरहेको इन्टरभ्यूहरू, त्यो चाहिँ फलोअप गर के, होइन? अनि लाइक त्यो भनेको चाहिँ that is how the field is being leaded के। किनभने हामी चाहिँ कस्तो छौँ भन्दाखेरि नेपालको कन्टेक्स्टमा चाहिँ हामी चाहिँ जस्ट कुनै टपिक इम्पोर्टेन्ट लाग्यो भने त्यसमा रिसर्च गरिन्छ नि। हरेक इन्ट्रेस्टिङ आइडिया चाहिँ इम्प्याक्टफुल हुँदैन कि। हो, रमाइलो लाग्ला आफूलाई, तर इम्प्याक्टफुल हुँदैन कि। एज अ पिएचडी लेभलमा गर्न लायक चाहिँ नहुन सक्छ कि, किनभने अलरेडी एन्सर्ड क्वेसनलाई एन्सर गरिरहनु चाहिँ नेसेसरी हुन्न नि त, होइन? मैले भन्न खोजेको चाहिँ किनभने पिएचडी भनेको चाहिँ एन्सरिङ न्यू क्वेसन्स हो क्या जहिले पनि, होइन? पिएचडीको तिनवटा आइडिया भनेको you contribute three novel ideas to the world, होइन? पिएचडी भनेको चाहिँ नोभल आइडिया क्रिएसन हो कि, होइन? अलरेडी गरिसकेको ऊ गर्नु चाहिँ त्यो नोभल आइडिया होइन कि, तर अलरेडी गरिसकेको उसलाई कहिलेकाहीँ गर्नु चाहिँ नोभल आइडिया हुनसक्छ, होइन? If you do it better, if you do in different context, if it is very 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 important to be answered, होइन? त्यो छ भने चाहिँ, त्यही भएर चाहिँ बेस्ट भनेको चाहिँ स्टार्ट रिडिङ पेपर्स है। जस्तो अब नेपालको कन्टेक्स्टमा एउटा गाह्रो कुरा चाहिँ के छ भन्दाखेरि लाइक युनिभर्सिटीहरूको चाहिँ जर्नलहरूमा सब्सक्रिप्सन हुन्न, होइन? अब त्यसले गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ, तर त्यसको लागि पनि वे त छ नि त। अब साई हबमा गएर पेपरहरू फ्रीमा पाइन्छ, होइन? डियुआई कोड राख्ने बित्तिकै। सो फाइन्ड आउट के कसरी त्यो पेपर फ्रीमा एक्सेस गर्न सकिन्छ। मैले चाहिँ त्यसरी नै गरेको थिएँ पहिला त्यो आफ्नो ब्याचलर्समा हुँदाखेरि, होइन? अनि त्यहाँ जाने, पेपरहरू चाहिँ पढ्ने हो क्या। मोरओभर पेपरहरूले कसरी चाहिँ तिनीहरूले त्यो इम्पोर्टेन्स देखाइरहेछ, त्यो चाहिँ बुझ्नुपर्छ कि how to write a good paper के। Being a good PhD student is 90% how you present yourself in a paper, होइन? त्यही भएर आफ्नो राइटिङ स्किल्सहरू बेटर गर। अनि अहिलेको अवस्थामा चाहिँ writing and introduction is one of the most important part, होइन? मेरो पेपरको if everything is ready, मलाई एटलिस्ट 2 महिना चाहिँ इन्ट्रोडक्सनमा जान्छ कि, किनभने nobody reads anything more than abstract and introduction के। किनभने बेस्ट एब्स्ट्र्याक्ट लेख्नु पऱ्यो, त्यो एब्स्ट्र्याक्ट मन पऱ्यो भने त्यो मान्छेले इन्ट्रोडक्सन पढ्छ के, नभए कसैले नि पढ्दैन के, होइन? सो कसरी चाहिँ रिडरसिप बढाउने भनेर सोच्न थाल्नुपर्छ, होइन? अनि अब कसैलाई चाहिँ कस्तो लेखाइ राम्रो हुन्छ भनेर छ भने चाहिँ मैले एउटा नाम यहाँ राख्दै है। सो जोसुवा एङ्ग्रेस्ट नाम मैले च्याटमा राख्दैछु। अब कतिलाई थाहा होला, ऊ चाहिँ 2021को नोबल प्राइज विनर हो। यही इन्स्ट्रुमेन्टल भेरिएबल मेथडमा दिएको कन्ट्रिब्युसनको लागि चाहिँ उसलाई नोबल प्राइज दिएको थियो, होइन? उस सँगसँगै अरू दुई तिनजनालाई, होइन? जोसुवा एङ्ग्रेस्टले लेखेको introduction is one of the best introductions के, होइन? अनि त्यो इन्ट्रोडक्सन चाहिँ एकदमै इम्प्याक्टफुल हुन्छ क्या, उसले दिएको इन्ट्रोडक्सन लाइक पढौँ पढौँ हुन्छ त्यो पेपर हुन्छ नि। So like think about things के, होइन? अनि पिएचडीमा चाहिँ मोस्ट अफ the काम चाहिँ सोच्ने हुन्छ, फेरि गर्ने भन्दा पनि सोच्ने पढ्ने हुन्छ, होइन? अनि it's not as त्यो फ्ल्यासी जब होइन यो, होइन? अनि यो चाहिँ एकहोरो आफ्नो पारामा गर्ने हुन्छ। त्यो कुरा रमाइलो लाग्ने मान्छेलाई चाहिँ धेरै रमाइलो लाग्छ यो, होइन? अनि पढ्दै जाने, नयाँ कोर्सेसहरू लिने, नयाँ उहरू सिक्दै जाने, होइन? एक्सपेरिमेन्ट गर्ने, अनि लाइक त्यो क्वेसन। अनि अर्को चाहिँ बी अनेस्ट अबाउट रिसर्च, होइन? अब यदि तिमीहरूलाई चाहिँ साँच्चीकै राम्रो युनिभर्सिटीमा पिएचडी अप्लाई गरेर राम्रो रिसर्च गर्नु छ भने चाहिँ लाइक त्यो मेन्टालिटी चाहिँ के छोडिदेऊ भन्दाखेरि त्यो म्यानिपुलेसन मेन्टालिटी चाहिँ हटाउनुपर्छ है। जस्तो नेपालमा चाहिँ हामीले रिसर्च गर्नलाई ए अँ यो म मिलाइदिन्छु, यो मिलाइदिन्छु भनेर गर्ने चलन हुन्छ नि त, because we are not serious about research, होइन? अब I'm not sure सबैलाई त्यो भन्न खोजे होइन, तर मैले जेनरली देखेको, मैले मेरो साथीहरूलाई हेल्प गर्दाखेरि मेरो साथीहरूले कसरी गरिरहेछन् भनेर देख्दाखेरि चाहिँ त्यो मेन्टालिटी चाहिँ पहिला हामीले हटाउँ, होइन? Like let's think about doing the best research के, आफ्नो नलेजले भ्याएसम्मको बेस्ट रिसर्च गर्नुपर्छ हामीले, होइन? अनि त्यो गरेन भने चाहिँ लाइक it doesn't matter के, बरु किन रिसर्च गर्ने र, होइन? त्योभन्दा बरु राम्रो वर्ल्ड ब्याङ्क, के अरे युएनतिर कतै राम्रो जब पाएर त्यो किसिमको लिड गर्न मिल्यो, नेपाल राष्ट्र ब्याङ्कको जब गर्नु मिल्यो, होइन? बरु त्यो किसिमको जब गर्नु मिल्यो नि त। जता गरे पनि चाहिँ ट्रुथफुली एकदम राम्रो इम्प्याक्ट गर्ने सोचेर चाहिँ आउनुपर्छ, होइन? फर्स्ट थिङ, होइन? अनि किनभने यही कुरा चाहिँ मलाई किन भन्नु मन लाग्यो भन्दाखेरि मैले अहिले एउटा हेल्प डेटाको लागि चाहिँ वर्क गरिरहेको छु कि यो नेपालबाटै एउटा डिपार्टमेन्टबाट झिक्नको लागि। उसले मलाई के भन्यो भन्दाखेरि यो वर्षसम्मको छ, लास्ट वर्षको छैन, त्यो चाहिँ यसो यसो मिलाएर गर नि त भाइ भनेर भने कि मलाई यस्तो रिस उठ्यो कि, होइन? मलाई त्यो जे पाए त्यही नै गर्नु थियो भने त म त त्यो डेटै खोज्थिनँ नि, मैले त्यो नेपाल रिलेटेड रिसर्चै गर्थिनँ नि। मलाई त्यो म्यानिपुलेट गरेर आफूलाई मन लागेको कुरा देखाउन मन लागेको भए त म त्यो डेटा नि माग्थिनँ होला, होइन? मलाई सबै कुरा चाहिँदै चाहिन्थेन होला। अनि मैले उसलाई त्यसरी नै भनेँ, होइन? अलि राम्रोसँग भनेँ, भन्न चाहिँ यसरी त भनिनँ, अब डिसरेस्पेक्टफुल हुने कुरो भएन, तर मैले भन्न खोजेको कुरा के, होइन? लाइक त्यो किसिमको लाइक अप्रोच चाहिँ हाम्रो गभर्मेन्ट अफिसियल्सहरूको पनि त्यो किसिमको अप्रोच छ के, होइन? डेटा माग्यो, उसले काम गर्नको लागि अल्छी मानिदिने, होइन? अनि त्यसपछि ए यति यतिले गर न भाइ भन्ने, होइन? अब हामी चाहिँ धेरैजना नेपालको कन्टेक्स्टको रिसर्च गर्न मन लाग्ने स्टुडेन्ट्सहरू छौँ, होइन? अनि त्यही भएर चाहिँ त्यो कन्टेक्स्टहरू चाहिँ बुझ्नुपर्छ, जति सक्यो ट्रु भएर एकदम मिहिनेत गर्नुपर्छ क्या यो चाहिँ, होइन? अनि यो कुरा मन लाग्नेलाई चाहिँ एकदमै रमाइलो हुन्छ यो पिएचडी चाहिँ। ल म चाहिँ रोकेँ, म धेरै कुरा भनिसकेँ। केही कुरा मलाई रिडिरेक्ट गर्न छ भने चाहिँ प्रतिष्ठाले रिडिरेक्ट गर्दा हुन्छ है, कुनै स्पेसिफिक क्वेसन्सहरू।
हजुर, अनि त्यो पिएचडीको सिलेबसको ओभरभ्यू पनि हल्का गरिदिनु न।
यस्तो छ, अब पिएचडीको सिलेबस भनेर चाहिँ एक्ज्याक्टली सिलेबस हुँदैन, होइन। पिएचडी चाहिँ मोरओभर इन्डिपेन्डेन्ट पार्ट नै हो, होइन। अनि जेनरली चाहिँ अब युएसको सिलेबस, युएसको पिएचडी गऱ्यो भने चाहिँ 2 वर्षको कोर्स हुन्छ। 2 वर्षको कोर्स पनि कस्तो हुन्छ भन्दाखेरि कुन किसिमको पिएचडी गरिरहेको हो त्यसमा डिपेन्ड गर्छ। अब थियोरिटिकल इकोनोमिक्सको कोर्स गरिरहेछ भने चाहिँ फुल्ली म्याथको कोर्स लिनुपर्छ, होइन। प्लस माइक्रो म्याक्रो त बेसिक भइहाल्यो क्या, अहिलेसम्म पढिरहेको माइक्रो म्याक्रो त सबै पढ्नु नै पर्छ, होइन। तर म्याथ एकदमै म्याथ फोकस्ड हुन्छ, होइन। अनि यदि अप्लाइड भनेको चाहिँ डेटाहरू युज गर्ने त्यस्तो रिलेटेड छ भने चाहिँ म्याथमेटिक्स प्लस इकोनोमेट्रिक्स एकदमै फोकस्ड हुन्छ, होइन। अनि इकोनोमेट्रिक्सको कोर्सेसहरू पढाइ हुन्छ क्या। अनि आफ्नो अनि त्यो सिलेबस सबैको फरक हुन्छ क्या। जस्तो मेरो रिसर्च चाहिँ अप्लाइड छ भने चाहिँ अनि टपिक हेल्थ छ भने चाहिँ मैले त्यो रिलेटेडको टपिकहरू मात्रै पढ्दै जान्छु कि, लाइक हेल्थ इकोनोमिक्सको कोर्स गर्छु, ऊहरू गर्छु, होइन, आफ्नो सब फिल्ड रिलेटेड गर्छु कि। त्यही भएर स्पेसिफिक सिलेबस भनेर सबैलाई कमन सिलेबस चाहिँ हुँदैन, होइन। तर बेसिक फन्डामेन्टल माइक्रो म्याक्रो त हामीले सबले पढिहाल्छौँ, त्यो ब्याचलर्समा पढिसकेको छ, त्यही नै कुरा रिपिट हुन्छ, केही पनि नयाँ हुँदैन, होइन। तर त्यसपछि चाहिँ आफूलाई चाहिने स्पेसलाइजेसन चाहिँ त्यसपछि गरिन्छ। कसैलाई कोडिङको नलेज छैन भने उसले कोडिङ कोर्स लिन्छ, होइन। त्यो गरेर चाहिँ त्यसमा पर्फेक्ट हुने हो कि। त्यही भएर सिलेबस भनेर एक्ज्याक्टली हुन्न, तर ओभरअल गर्नै पर्ने कुरा भनेको चाहिँ युके युएस दुइटैमा एटलिस्ट 3वटा जस्तो चाहिँ नयाँ पेपर चाहिँ पब्लिस गर्नुपर्छ क्या। सिलेबस भनेर एक्ज्याक्टली पढ्ने भन्ने हुँदैन कि, सबै आफ्नो टाइममा तिमी राति 12 बजे काम गरे पनि हुन्छ, कहिले त्यो अफिस जान्छु भन्नु, युनिभर्सिटी जानै पर्ने भन्ने पनि हुँदैन। तर त्यो भनिराख्दा चाहिँ अब जस्तो मलाई चाहिँ टिचिङ गर्नु मन लाग्छ, म चाहिँ युनिभर्सिटीलाई रिक्वेस्ट गरेर मलाई पढाउन दे भन्छु, अनि पढाउन भनिसकेपछि उसले पढाउने कोर्सेसहरू दिन्छ। अनि मैले अहिले चाहिँ हप्ताको 2 दिन पढाउँछु, अनि त्यो गएर पढाउने आउने त्यो चाहिँ आउट अफ पिएचडी हो क्या। त्यो चाहिँ पिएचडीको सिलेबसमा चाहिँ पर्दैन, तर लाइक it's because किनभने सबै रिसर्चरहरू पढाउन खोज्दैनन् नि त, होइन। अनि सबैलाई पढाउनमा इन्ट्रेस्ट लाग्दैन, मलाई चाहिँ पढाउनमा इन्ट्रेस्ट लाग्ने भएर चाहिँ म चाहिँ त्यो पढाउन चाहिँ आफैले नै पढाउँछु।
And can you please name some of the economists like from Nepal or from abroad that you look up to?
There are few economists that I look up to, होइन। अब यो चाहिँ अब अलि बायस्ड हुन्छ किनभने अब मेरै ओपिनियन भइहाल्यो, होइन। अनि पहिलो कुरा चाहिँ लाइक ओभरअल जेनरल फिल्डमा चाहिँ people that I looked up to is चाहिँ म यो च्याटमै लेखिदिन्छु फेरि नाम भन्दा होला, होइन। एउटा चाहिँ एमआइटीको बेन्जामिन अल्कन हो, होइन। अनि ऊ चाहिँ एकदमै थरो रिसर्च गर्छ क्या उसले, he doesn't give out bullshit क्या, कसले नि बुलसिट उसको रिसर्चै हुँदैन कि, होइन। एकदमै एकदमै बबाल, के म म्युट ओके। अनि एकदमै राम्रो रिसर्च गर्छ कि उसले, एकदम थरोली, होइन, एकदम बुझेर उसको इकोनोमेट्रिक्सको ऊ छ, होइन। अनि अर्को भनेको अफकोर्स जोस एङ्ग्रिस्ट, होइन। अनि जोस एङ्ग्रिस्टको चाहिँ अब भने नि इन्ट्रोडक्सनहरू, पिच गर्ने तरिका कसरी सिम्प्लिफाई गरेर बुझाउँछ, होइन, त्यो चाहिँ एक्सट्रिमली एक्सट्रिमली नै राम्रो लाग्छ मलाई, होइन। अनि मलाई अर्को मनपर्ने इकोनोमिस्ट भनेको चाहिँ स्कट कनिङह्याम भन्ने हो, होइन। अनि उसको चाहिँ मैले दुई चारवटा कोर्स पनि लिएको छु, होइन। उसको किताब छ त्यो कजल इन्फरेन्सको, which is really good. अनि अहिले चाहिँ उसको नयाँ भर्जनको किताब आउँदैछ। अनि उसले चाहिँ एकदमै राम्रोसँग पढाउँछ क्या, हुन्छ नि। उसलाई एज अ टिचर चाहिँ मैले एकदमै रिस्पेक्ट गर्छु कि, होइन। अनि मसँग चाहिँ आजकल उसले कनेक्ट नै गर्छ, मैले दुई चारवटा त्यो क्वेसन सोधे सोधै गर्न थालेर, होइन। अनि आजकल चाहिँ मलाई एड्रेस नै गर्छ उसले, होइन। अनि स्कट कनिङह्याम चाहिँ मलाई एकदमै एकदमै उ गर्छ, होइन। अनि अब नेपालकै रिसर्चर, नेप्लिज रिसर्चर भनेर चाहिँ अब मलाई यस्तो नेप्लिज रिसर्चर चाहिँ कस्तो छ भन्दाखेरि नेपालको चाहिँ एकदम डाइभर्स फिल्डमा काम गरिरहनु भएको छ क्या, एकदमै एकदमै वेल स्टाब्लिस्ड रिसर्चरहरू हुनुहुन्छ, होइन। तर चाहिँ एकदम डाइभर्स फिल्डमा काम गर्नुभएको छ। सो एक्ज्याक्टली मेरो फिल्डमा लुकअप गर्ने चाहिँ नेपाली रिसर्चर चाहिँ एक्ज्याक्टली हुनुहुन्न, होइन। तर एज अ ओभरअल राम्रो रिसर्च गर्ने मान्छे को भरमा चाहिँ म यहाँ मेरो उसबाटै म पठाइदिन्छु है त। मलाई एकजना एकदमै मन परेको चाहिँ महेश्वर श्रेष्ठ भन्ने हो, होइन। अहिले चाहिँ उहाँ वर्ल्ड ब्याङ्कमा काम गर्दै हुनुहुन्छ। अनि अब महेश्वर श्रेष्ठ अब धेरैले चिन्नु पनि भयो होला ऊ गरेकोहरूले, होइन। महेश्वर श्रेष्ठ चाहिँ को सुपरभाइजर चाहिँ अभिजित ब्यानर्जी, एस्तर डुफ्लो र बेन्जामिन अल्कन हो के।
होइन, त्यो चाहिँ मेरो ड्रिम सुपरभाइजर हुन्थ्यो होला, उहाँले पाउनु भएको थियो। त्यो भएर चाहिँ म लुकअप गर्छु, किनभने यत्तिकै उहाँले त्यो पिएचडी चाहिँ पाउनु भएको होइन कि, कसैले नै पाउँदैन कि, होइन। So there are few things कि, किनभने मैले नि एमआइटीमा पहिला अप्लाई गरेको थिएँ मास्टर्सको लागि, किनभने मैले एमआइटीको माइक्रो मास्टर्स गरेको थिएँ पहिला, होइन। अनि I know how difficult it is के, होइन। अनि पछि थाहा भयो कि मैले जुन एप्लिकेसन मेरो रिसर्च गर्छु भनेर गरेको थिएँ, एक्ज्याक्ट सिमिलर उहाँले पिएचडी गर्नुभयो रहेछ कि, होइन। अनि त्यो भएर पनि खासमा म सेलेक्ट भएको थिइनँ होला त्यतिखेर, होइन। अनि महेश्वर श्रेष्ठको चाहिँ कस्तो छ भन्दाखेरि उहाँ पनि एकदमै एकदमै क्लियर के, के गरिरहेको छु, के देखाइरहेको छु। उसको महेश्वर श्रेष्ठको त्यो जर्नल अफ डेभलपमेन्ट इकोनोमिक्सको पेपर पढ्यो भने चाहिँ बेसिक हामी नेपालीलाई आइडिया पनि हुन्छ कि लाइक कसरी जस्टिफाई गर्नुभएको छ त्यो उहाँले गरेको रिसर्चहरू, होइन। त्यो एक्ज्याक्टली त्यो मजाले एक्सप्लेन गरेर गर्नुहुन्छ कि, होइन। सो लाइक मैले नेपाली रिसर्चरमा चाहिँ मलाई फर्स्टमा याद आउने भनेको चाहिँ महेश्वर श्रेष्ठ नै हो, किनभने उहाँ चाहिँ एक्ज्याक्टली मेरो फिल्ड रिलेटेडमै काम गर्नुभएको छ कि, होइन। अनि त्यो बाहेक चाहिँ एज अ एकाडेमिक चाहिँ मैले त्यस्तो लुकआउट गर्ने चाहिँ मैले अरू चाहिँ मैले भेटिनँ, होइन। म तर चाहिँ त्यो भनिराख्दाखेरि चाहिँ नो डिसरेस्पेक्ट है, किनभने धेरै राम्रो रिसर्चहरू चाहिँ सबले गरिरहनु भएको छ कि, होइन। अनि तर चाहिँ त्यो डिफ्रेन्ट फिल्ड छ कि म अनि कस्तो हुन्छ भन्दा इकोनोमिक्समा अब म्याक्रोमा काम गरेको मान्छेको इम्प्याक्टै आफूले बुझ्न गाह्रो हुन्छ कि, किनभने मलाई थाहा भइरहेको एरिया होइन नि त, होइन। अनि किनभने अब एकजना त के अरे अब अमेरिकन इकोनोमिक रिभ्यू भनेको one of the most important journal हो कि, होइन। अनि त्यसको मेम्बर चाहिँ किनेर ऊ हुने होइन कि, इन्भिटेसनले मात्रै हुने हो कि, होइन। त्यस्तोमा मेम्बर भएको नेपाली प्रोफेसर्सहरू हुनुहुन्छ कि, होइन। भनिसकेपछि उहाँहरूले आफ्नो फिल्डमा चाहिँ एक्सट्रिमली खतरा चाहिँ गर्नुभएको छ, होइन। तर लाइक that's त्यही भने नि, मैले चाहिँ त्यो इम्प्याक्ट चाहिँ मैले क्यालकुलेट गर्न सक्दिनँ कि, किनभने मेरो फिल्ड होइन, होइन। तर एक्सट्रिमली एक्सट्रिमली राम्रो काम गरेको चाहिँ हुनुहुन्छ प्रोफेसर्सहरू।
अनि अर्को क्वेसन भनेको चाहिँ अब तपाईँले भन्नु नै भयो, होइन, इकोनोमिक्स चाहिँ एकदम मल्टिडिसिप्लिनरी सब्जेक्ट भयो, जस्तै health economics, urban economics, labour economics, political economics, financial economics, यसो धेरै नै छ, होइन। अब यो सब्जेक्ट्सहरूको चाहिँ लाइक कुनै पनि त्यो खतरा इकोनोमिक्स, होइन, जसको चाहिँ पेपर पढ्दाखेरि चाहिँ एकदम लाइक हेल्पफुल हुन्छ। अब कसैलाई हेल्थमा, हेल्थ इकोनोमिक्समा इन्ट्रेस्ट होला, कसैलाई इन्भाइरोमेन्टलमा होला, होइन। त्यस्तो यस्तोमा चाहिँ कोही एउटा एभ्री सब्जेक्टको चाहिँ यस्तो कुनै लाइक इकोनोमिक्स जसको पेपरहरू पढेर चाहिँ एकदम फाइदा हुन्छ, जसलाई चाहिँ हामीले फलो गर्न सक्छौँ, त्यस्तो इकोनोमिक्सहरू हजुरले भनिदिनुहुन्छ कि?
यस्तो अब even if it's multidisciplinary, होइन, तिम्रो के हुन्छ भन्दाखेरि let me put that है यहाँ म एकचोटि। सो के हुन्छ भन्दाखेरि like no matter which discipline it is, हाम्रो बेस चाहिँ एउटै हो के, होइन। We always believe in economics. अब first fundamental theorem of welfare economics भनेको के हो भन्दा मार्केट क्लियर्स एभ्रिथिङ, होइन। मार्केटले सबै क्लियर गर्छ र त्यो परेटो अप्टिमल आउटकम हुन्छ भनेर भनिन्छ, होइन। अनि like it's all driven by सबै चाहिँ लाइक एउटै इकोनोमिक्स फन्डामेन्टलमा बेस्ड हो क्या, सबै डिपेन्ड गर्ने त्यही माइक्रो इकोनोमिक्स र त्यही म्याक्रो इकोनोमिक्समै हो क्या, होइन। सो मल्टिडिसिप्लिनरी भए पनि it's not that हामीले एक्ज्याक्टली फरक कुरा गरिन्छ भन्ने होइन कि, एप्लिकेसन मात्रै फरक हो क्या। The way we think about agents different हो, एक्सटर्नालिटिज डिफ्रेन्ट हो, होइन, the market mechanisms different हो, गभर्मेन्ट इन्टरभेन्सन डिफ्रेन्ट हो, होइन। So these are the things that changes के। तर हाम्रो जुन त्यो fundamental way of economics thinking छ त्यो चाहिँ चेन्ज हुँदैन कुनैमा पनि, होइन। सो यो बाहेक जस्तो मैले अहिले मैले तिनवटामा गरिरहेको छु कि, एउटा के अरे इकोनोमिक्स अफ माइग्रेसनमा, एउटा इकोनोमिक्स अफ एजुकेसनमा, एउटा इकोनोमिक्स अफ हेल्थमा के। भनेको म एज अ एउटै मान्छेले फरक फरक डाइमेन्सनमा चाहिँ गर्नु मिल्छ कि, लाइक म हेल्थ नै गर्छु भन्न नि पाइयो, तर चाहिँ आफ्नो यो चाहिँ ट्रान्सफरेबल स्किल्स हो कि एसेन्सियली, होइन, यो बेसिक फन्डामेन्टल नलेज चाहिँ। त्यही भएर एक्ज्याक्टली त्यो यो भनेर चाहिँ आत्तिनु चाहिँ पर्दैन कि म युएसमा गइसकेपछि चाहिँ यो मात्रै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, होइन। You can transform, you can collaborate with other. तिम्रो जस्तो फर इक्जाम्पल कजल इन्फ्लुएन्समा एकदमै राम्रो नलेज छ भने you can collaborate with others के। कसैले चाहिँ कस्तो हुन्छ भन्दा एकदमै गुड नलेज अफ फिल्ड हुन्छ, तर मेथोडोलोजीको राम्रो नलेज हुँदैन। So you two collaborate with each other के, होइन? जसको कारणले तिमीलाई चाहिँ आफ्नो टेक्निकल एक्सपर्टिजहरू चाहिँ त्यो गरिन्छ, होइन? अनि ओके, मोरओभर चाहिँ त्यही नै हो, like it doesn't matter, होइन? सो बेसिक भनेको चाहिँ माइक्रो इकोनोमिक्स, अब थ्योरिटिकल इकोनोमिक्स गर्ने कि अप्लाइड इकोनोमिक्स गर्ने कि भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ, होइन? अब थ्योरी भयो भने चाहिँ तिम्रो म्याथमेटिक्स एकदमै स्ट्रङ हुनुपर्छ, लजिक्सहरू एकदमै स्ट्रङ हुनुपर्छ, no matter which area you go on। अब अप्लाइड इकोनोमिक्स छ भने चाहिँ इकोनोमेट्रिक्सको नलेज एकदमै स्ट्रङ हुनुपर्छ, होइन? सो that like त्यो इकोनोमिक त्यो डेटाको प्रब्लम्सहरू, तिमीले गर्न खोजेको कजल एभिडेन्स छ कि छैन भनेर चाहिँ आफूले आफैलाई क्वेसन सोद्धाखेरि चाहिँ त्यो एन्सर दिन सक्ने हुनु पऱ्यो कि है। सो म एकचोटि दुईवटा क्वेसन, राज केसी भाइ नै हो कि भाइ नै होला, अनि क्वेसन गर्नुभएको छ, I am thinking about doing
उहाँ चाहिँ हाम्रो स्कुल अफ म्यानेजमेन्ट टियुको सर हुनुहुन्छ उहाँ चाहिँ।
ल, ओके, ल ल, राज सर हुनुहुँदो रहेछ। ल, अनि I'm thinking about doing a PhD in public policy in the UK, how can I prepare? So मेरो आइडिया चाहिँ, होइन, लाइक यो पिएचडी एप्लिकेसनको फेजमा हुनुहुन्छ भने चाहिँ पहिलो कुरा चाहिँ के हो भन्दाखेरि थिङ्क अबाउट लाइक कस्तो कस्तो प्रोफेसर्सहरूले चाहिँ त्यहाँ हायर गरिरहेछ, होइन? अनि कस्तो कस्तो युनिभर्सिटीले चाहिँ त्यो पब्लिक पोलिसीमा राम्रो काम गरिरहेछ, होइन? It doesn't have to be कि एलएसई नै गर्नुपर्छ पब्लिक पोलिसीको लागि भन्ने हुँदैन कि सधैँ, होइन? तर कस्तो हुन्छ भन्दाखेरि एलएसईसँगै मिलेर धेरै युनिभर्सिटीहरूले चाहिँ त्यो रिलेटेड टपिकमा गर्छन् क्या, so that even if you're in other university, you can collaborate with people in LSE के। जस्तो मेरै युनिभर्सिटीमा नि के छ भन्दाखेरि विदिन युनिभर्सिटी चाहिँ एलएसईको सर्टेन प्रोजेक्टहरू चाहिँ मेरो युनिभर्सिटी पनि मिलेर गरेको हुन्छ कि। त्यही भएर चाहिँ रिलेटेड त्यही टिममा बसेर रिसर्च चाहिँ गर्न पाइन्छ, होइन? सो म चाहिँ एउटा वेबसाइट यहाँ राखिदिएँ मैले एकचोटि। एउटा चाहिँ यो findaphd.com भन्ने छ है। अनि यसमा चाहिँ यो गयो भने चाहिँ आफूलाई मन लागेको कन्ट्रीको, आफूलाई मन लागेको सब्जेक्टकोलाई फिल्टर आउट गरेर अनि त्यो रिलेटेड फिल्डको पिएचडीहरू अप्लाई गर्न पाइन्छ, होइन? अनि पिएचडी चाहिँ अब त्यो भित्र पनि अब हजुर एक्ज्याक्टली पब्लिक पोलिसी सोधिसकेपछि चाहिँ मलाई एन्सर दिन सजिलो भयो, होइन? दुई किसिमको पिएचडी हुन्छ कि। एउटा चाहिँ के हुन्छ भन्दाखेरि तिनवटा पेपर मध्ये एउटा पेपर चाहिँ अलरेडी डिसाइडेड पेपर हुन्छ क्या, त्यो चाहिँ हजुरको सुपरभाइजरले लिड गर्छ अनि you just do the research के, होइन? त्यो गर्दाखेरि चाहिँ आफूलाई के सजिलो हुन्छ भन्दाखेरि फर्स्ट आएको फर्स्ट इयरमा चाहिँ अलरेडी गर्ने कामहरू हुन्छ कि, होइन? आयो, उसले प्रपोज गरेको पेपरमा काम गर्ने, अनि बाँकी 2 वर्ष चाहिँ आफ्नो आइडियामा काम गर्ने, होइन? अनि त्यसको रिक्वायरमेन्टहरू हेरेर चाहिँ अनि लेट्स म एकचोटि स्क्रिन सेयर गरेर यो फाइन्ड अ पिएचडीमा ऊ हेर्न ट्राई गरौँ न है। त्यो देखाउँदाखेरि चाहिँ एकदम सजिलो हुन्छ कि जस्तो लाग्यो, if that's right. ठिक छ, यो मेरो देखेको छ है। एकचोटि यो जस्तो अब मैले नि यसरी सुरु गरे हो, होइन, पब्लिक पोलिसी। सो यसरी पब्लिक पोलिसी गर्ने, होइन? अनि जस्तो यहाँ चाहिँ यस्तो हुन्छ कि अब पिएचडी टाइप कस्तो गर्ने भनेर, होइन? एउटा चाहिँ रिसर्च प्रोजेक्टवाला हुन्छ, एउटा रिसर्च प्रोग्रामवाला हुन्छ। अघि मैले भनेको कुरा चाहिँ यही हो, होइन? रिसर्च प्रोजेक्ट भनेको चाहिँ एउटा अलरेडी डिसाइडेड छ भन्ने कुरा हो, होइन? ल, अहिलेको लागि यस्तो प्रोजेक्ट गरौँ है त। अब इन्स्टिट्युसन्स चाहिँ अब यसरी यो चाहिँ यो कम्प्लिटली युकेको मात्रै देखाएको छ, सो मलाई प्रब्लम भएन। अनि लोकेसनमा चाहिँ यसरी कन्ट्री मैले अल गरिदिएँ है, आयरल्यान्ड प्लस युके दुइटै हेर्न मिल्ने गरेर। अनि फन्डिङ चाहिँ अब जेनरली चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ I'm a non European student भनेर गर्नु पर्यो, होइन? अब यस्तो गर्दाखेरि चाहिँ अब यति युनिभर्सिटीमा चाहिँ हामीले यो गर्न मिल्यो। यो चाहिँ प्रोजेक्टवाला है, जस्तो investigating weight loss in secondary care settings होइन? जस्तो हामीले यो उसमा गइसकेपछि चाहिँ के हेर्न मिल्छ भन्दाखेरि यो प्रोजेक्ट के हो, कोसँग गरिरह हो, रिक्वायरमेन्टहरू के छ, इङ्ग्लिस रिक्वायरमेन्ट के छ, कसरी अप्लाई गर्ने, होइन, भनेर चाहिँ यहाँ कम्प्लिटली स्टाइपेन्डहरू कति दिन्छ, 3 इयर्स फुल टाइम गर्न मिल्छ भनेर यसरी कम्प्लिटली दिएको हुन्छ कि, होइन? सो यहाँबाट चाहिँ युकेको लागि चाहिँ यसरी खोज्न एकदम सजिलो छ है। यो प्रोजेक्ट बेस्डमा जाँदाखेरिको फाइदा भनेको चाहिँ के हो भन्दाखेरि जस्तो, सरी, यहाँ मैले अझ डिसिप्लिन देखाउन बिर्सेँ। डिसिप्लिन इकोनोमिक्स मात्रै भनेर छुट्याउन मिल्यो नि त। अब इकोनोमिक्स रिलेटेड गर्ने हो भने अब त्यसको लागि चाहिँ दुई एउटा यो प्रोजेक्ट मात्रै रहेछ। ल, यो एक्ज्याक्टली जान मिल्ने चाहिँ Transforming Lives PhD Studentship भनेर यो understanding the role and value of community assets भनेर रहेछ क्या, होइन? अब पिएचडी टाइपमा चाहिँ रिसर्च प्रोजेक्ट नभएर अल गरेर फिल्टर गऱ्यो भने चाहिँ अब अर्को दुई तिनवटा रहेछ, agent based and machine learning models for understanding economic impacts of AI in green transition, होइन, भनेर यस्तो धेरै किसिमको चाहिँ यसमा रहेछ, होइन? सो यसमा गएर अनि don't simply apply from here के, होइन? यसबाट मात्र अप्लाई चाहिँ नगर्नु। अब चाहिँ हजुरको काम के हुन्छ भन्दा हजुरलाई को कोले हायर गरिरहेछ भन्ने थाहा भयो नि, reach out to that professor first before applying, होइन? एउटा मिटिङ स्केड्युल गर्ने, होइन, उहाँहरूसँग। अनि त्यो मिटिङ स्केड्युल गरिसकेपछि चाहिँ कुरा गर्ने, म यस्तो हो, म यस्तो स्टुडेन्ट हो, मेरो आइडियाहरू यस्तो छ। अनि before you go to the meeting उहाँहरूले, हजुरको सुपरभाइजरहरूले चाहिँ पब्लिस गरेको सबै पेपरहरू पढ्नुपर्छ क्या, होइन? के के पेपर गरेका छन्, अनि मेरो इन्ट्रेस्ट चाहिँ तपाईँकोसँग अलाइन गर्छ भनेर हुन्छ नि, त्यही भएर चाहिँ म हजुरको अन्डरमा काम गर्नको लागि एकदम इच्छुक छु भन्ने हिसाबले चाहिँ you have to show to them कि you are really interested to do this PhD, होइन? पिएचडी सेलेक्सन चाहिँ जेनरली चाहिँ एप्लिकेसन गरेर हुन्न क्या, त्योभन्दा अगाडि सुपरभाइजरसँग कुरा गरेर हुन्छ क्या, होइन? मैले सेलेक्ट भएको चाहिँ कसरी हो भन्दा मलाई मास्टर्समा पढाएको प्रोफेसरसँग म यत्तिकै बियर खान भेट्न गएको थिएँ, अनि हामीले बोलाएको थियौँ कि एउटा प्रोग्राममा, अनि मैले उसलाई भने मलाई यार यस्तो यस्तो गर्नु मन छ यार पिएचडी, अब अप्लाइड इकोनोमिक्समा इन्ट्रेस्टिङ छ भन्दै। उसले लिटरली अहिलेसम्म पिएचडी ऊ पनि गरेको थिएन क्या, लाइक प्रोजेक्ट त्यो यसरी ऊ पनि राखेको थिएन। मैले खोल्दैछु त्यसमा अप्लाई गर भन्यो उसले। म त्यो के अरे यसरी यो उसले देखाउनुभन्दा अगाडि नै टेन्टेटिभली म सेलेक्ट भइसकेको थिएँ नि त, because like he had asked me to apply for that project के। उसले मसँग कुरा गरे, यस्तो यस्तो गर्न आउँछ तँलाई भन्यो, मलाई आउँछ भने, ल ल ठिक छ त्यसो भए म मार्चमा यो खुल्छ अप्लाई गरेँ भन्यो उसले। म गरेको एक महिनापछि उसले मलाई पिएचडी अफर गर्यो। म अझै मास्टर सकेको पनि थिइनँ कि त्यतिखेरसम्म, होइन? अनि त्यस्तो हुन्छ कि मेन पिएचडीमा चाहिँ कुरा गरेर हुन्छ कि, होइन? It's not about जस्तो मास्टर्समा अप्लाई गरे जस्तो अप्लाई गरेर युनिभर्सिटीसँग कुर्ने होइन कि यो सुपरभाइजरले चाहिँ तिमीलाई सुपरभाइज गर्न खोज्छ कि खोज्दैन भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ कि। Does that make sense है? सो यो रिलेटेडमा केही ऊ भयो भने चाहिँ let me know, होइन? त्यो चाहिँ गएर आफूले नै ऊ गर्नुपर्छ कि। सो मेन भनेको जसले नि पिएचडी गर्दैछ, talk to the supervisors way before you apply. That's the best idea. अनि एटलिस्ट पाँच सातवटामा अप्लाई गर्ने हिसाबले पाँच सातवटा सुपरभाइजरहरूसँग कुरा गर्नुपर्छ कि। अनि अर्को कुरा चाहिँ एज अ नेपाली होइन, हामी ओहो पिएचडी पायौँ भनेर झ्यापझुप जानु मन लाग्छ होइन। सुपरभाइजर राम्रो चाहिँ चाहिन्छ है, आफूलाई सपोर्ट गर्ने सुपरभाइजर चाहिँ चाहिन्छ कि। त्यो भएन भने पछि एकदमै गाह्रो हुन्छ कि, फेरि सपोर्ट नगर्ने सबै त ए गर तैँले भनेर भन्ने भयो भने चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ कि। त्यही भएर सुपरभाइजर चाहिँ एकदमै राम्रो चाहिँ चाहिन्छ कि। लाइक मेरो लागि त लेटै मेरो साथी जस्तो छ कि मेरो सुपरभाइजर, होइन? लेटै मैले फोन गरेर ए मलाई यस्तो भयो भनेर मैले कल गर्न मिल्छ क्या उसलाई। त्यो भइसकेपछि त मलाई त कति सजिलो भयो नि त, लाइक फर्मल्ली जानु परेन, यो गर्नु मिलेन, राति 12 बजे कहिले काहीँ प्रब्लम आयो भने यसो टेक्स्ट गरेर ओइ त सुत्या छैनस् भने मलाई यो भन्दैन भन्न मिल्छ क्या। लाइक कति सजिलो भयो नि त त्यसरी, होइन? लाइक त्यसरी चाहिँ आफ्नो पिएचडीको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो चाहिँ हुन्छ। राजकेशी सरको अर्को क्वेसन, ट्रेड इकोनोमिक्समा चाहिँ मलाई अलि आइडिया चाहिँ भएन, मैले यो ट्रेड इकोनोमिक्समा चाहिँ धेरै काम गरेको छैन। ट्रेड इकोनोमिक्समा एकजना नेपाली चाहिँ हुनुहुन्थ्यो एकदमै खुङ्खार, मैले उहाँको नामै बिर्सेँ। म त्यो भयो भने चाहिँ म हजुरलाई खबर म यसमा पठाइदिन्छु है एकैछिनमा हेरेर। अरू के क्वेसनहरू छ?
मैले चाहिँ अहिले सर यो सबिन सर मैले हेरिरहेको चाहिँ पल क्रुगम्यानको चाहिँ म धेरै नै हेर्छु, न्युयोर्क टाइम्सकोदेखि लिएर उहाँको भेटाएसम्म चाहिँ मैले अब पढेको छु। कतिपय कुरा कम्प्लिकेटेड छ, बुझ्न पनि सकिँदैन। अनि त्यस पछाडि अनि सरले अहिले चाहिँ त्यो जोसुवा एङ्गिस्टको भन्नुभयो अलिकति सरले त्यो इन्ट्रोडक्सनको चाहिँ सरले एकदम मलाई फिल गरेकै हो, किनभने त्यो उहाँको यस्तो कम्प्याक्ट, फेरि त्यो हामीले जो पाए त्यहीले ऊ पनि गर्न सक्छ, त्यस्तो यस्तो कम्प्याक्ट छ त्यो, त्यसरी कसरी लेखायो होला जस्तो लाग्छ कहिले काहीँ चाहिँ। त्यो हामीले त्यो इमेजिनै गर्न सक्दैनौँ, एक त ल्याङ्ग्वेजको पनि कारण बोल्ने होला, त्यो चाहिँ त्यो पनि होला सायद, त्यो एकदम इभन हामीले नेपालीमा पनि त्यो इमेजिनै गर्न सक्दैनौँ।
एक्ज्याक्टली हो, हो, एक्ज्याक्टली।
त्यो छ। अनि मैले चाहिँ मेरो एरिया चाहिँ दुइटा हो, पब्लिक पोलिसी र यो ट्रेड इकोनोमिक्स हो। अनि मैले दुइटालाई चाहिँ यसो फलो गरिराखेको छु। अनि त्यस्तो पऱ्यो भने मैले धीरेन सरसँग हजुरको यसो इमेल पाएँ भने धीरेन सरसँग
होइन, ठिक छ।
होइन, त्यो मेरो चाहिँ सेयर गरिदिँदा हुन्छ, होइन? अनि मलाई चाहिँ यसरी क्वेसनहरूलाई केही छ भने चाहिँ सोद्धा हुन्छ। म चाहिँ त्यस्तो ओए म बिजी छु यो होइन, कहिलेकाहीँ एक दिन पछि रिप्लाई होला, त्यो चाहिँ अब किनभने टाइम जोनको कारणले यताउता हुन्छ, होइन? तर मलाई चाहिँ त्यस्तो ऊ गर्नु दुःख मान्नु पर्दैन, लाइक त्यो जस्ट आस्क मी, होइन? किनभने एकजनालाई गरेर तपाईँले राम्रो ठाउँमा पिएचडी गरेर गर्नुहुन्छ भने चाहिँ लाइक ओभरअल त्यो हाम्रो यो इकोनोमिक्स कम्युनिटीलाई नै हेल्प हुने कुरा हो, होइन? अनि अब यस्तो हो, ट्रेड इकोनोमिक्सको लागि पनि अब कस्तो हुन्छ भन्दाखेरि अब दुई किसिमले पिएचडी भइरहेको हुन्छ, किनभने मेरो युनिभर्सिटीमा अलिअलि ट्रेड इकोनोमिक्सको चाहिँ अलि फोकस चाहिँ छ, होइन? अनि एउटा चाहिँ सिम्पली थ्योरिटिकल पार्टबाट हेर्ने एउटा ग्रुप छ, अनि अर्को चाहिँ त्यो मोडलिङ हिसाबले हेर्ने ग्रुप छ कि, जस्तो कम्प्युटेसनल जेनरल इक्विलिब्रियम मोडल अथवा इनपुट आउटपुट मोडलहरू, होइन, त्यो हेर्ने छ। अब आफूलाई चाहिँ कुन रिलेटेड फिल्डमा जाने हो, त्यो अनुसार चाहिँ अलिकति आफूलाई प्रिपेयर गर्नुपर्छ। तर पब्लिक पोलिसी भनिसकिसकेपछि चाहिँ पब्लिक पोलिसीको चाहिँ मोरओभर सजिलो चाहिँ छ, लाइक इन अ सेन्स कि कुनै एउटा लिमिटेड एरियामा जानुपर्छ भन्ने छैन नि त, किनभने पब्लिक पोलिसी त जुन कुनै एरियाको नि हुन सक्यो, होइन? अनि अब पब्लिक पोलिसीमा पनि आफूलाई एउटा सर्टेन एरियाको इन्ट्रेस्ट छ भने चाहिँ कुन युनिभर्सिटी रोज्ने भनेर के, होइन? अब जेनरली हामी चाहिँ राम्रो युनिभर्सिटीको नाम सुनेर राम्रै हो भन्ने लाग्छ, होइन? तर म यहाँ आइसकेपछि चाहिँ बुझेको चाहिँ सानोभन्दा सानो युनिभर्सिटीको पनि कुनै डिपार्टमेन्ट चाहिँ सबभन्दा बेस्ट युनिभर्सिटीको भन्दा राम्रो हुन्छ के, होइन? जस्तो अब यो फिसिङ इकोनोमिक्सको चाहिँ यहाँ युनिभर्सिटी अफ स्टर्लिङ चाहिँ वान अफ the best रहेछ कि वर्ल्डको, होइन? सो लाइक त्यो डिपार्टमेन्टले केमा फोकस गरिरहेछ, त्यो डिपार्टमेन्टमा कुन किसिमको इकोनोमिक्स धेरै छन् भन्ने कुराले चाहिँ इम्प्याक्ट गर्दो रहेछ कि, not that अब कुन युनिभर्सिटी राम्रो भन्दा पनि हजुरलाई चाहिँ एज अ कम्युनिटी पिएचडी काम गर्न मिल्यो भने चाहिँ बेटर हुने चाहिँ ठाउँ खोज्नुपर्छ।
सरले भन्नुभएको एकदम त्यो जुन अरूभन्दा पनि सुपरभाइजर चाहिँ अलिकति हेल्पफुल भइदियो भने चाहिँ सजिलो हुन्छ, नत्र भनेदेखि त्यो रेस्पोन्सै नगर्ने भइदियो भने चाहिँ अलिक
हो, एकदम गाह्रो हुन्छ, होइन? त्यही भएर मेरो सजेसन त अझै के हुन्छ भन्दाखेरि don't go for well established researcher के। हजुरको एकदम वेल इस्टाब्लिस्ड रिसर्चर छ भने चाहिँ ऊ यति बिजी हुन्छ कि लाइक not even उसले जानी जानी पनि होइन कि साँच्चीकै टाइम दिन पाउँदैन कि, होइन? त्यही भएर चाहिँ बरु स्टार्टिङ आउट एकदम राम्रो मान्छे हुन्छ नि, राम्रोसँग ऊ गरेको, तर भर्खर स्टार्टिङ आउट प्रोफेसर, भर्खर एसिस्टेन्ट प्रोफेसरदेखि लिएर प्रोफेसरसिप भर्खर अथवा प्रोफेसर हुँदै गरेको मान्छेहरूले चाहिँ बेटर गाइडेन्स दिने चान्स हुन्छ कि, किनभने उनीहरूले अहिलेसम्म गरेको हुन्न, यिनीहरूले एकदम राम्रोसँग गर्न खोज्छन् कि। म पनि मेरो पिएचडी सुपरभाइजरको फर्स्ट स्टुडेन्ट हो कि, अनि त्यसले गर्दा चाहिँ उनीहरूलाई लाइक मैले राम्रोसँग उ गर्नुपर्छ भनेर चाहिँ अलि त्यो दायित्व पनि फिल हुन्छ कि, ड्युटी जस्तो, होइन? अनि बेटर चाहिँ हुन्छ त्यस्तोमा।
हजुर sir, thank you sir.
दाजु, मसँग चाहिँ यहाँ ठिक्क दुईवटा क्वेसन राखेको छ मैले अहिले। अनि फर्स्टमा चाहिँ तपाईँले भनौँ न स्टार्टिङमै भन्नुभएको थियो, यो कोडिङ रिलेटेड कामहरू हुन्छ नि, जसले अब तपाईँले चाहिँ कुन स्ट्याटिस्टिकल सफ्टवेयर युज गर्नुभयो त्यो बारेमा हल्का फुल्का हुन्छ नि यताउता, यसमा मैले यो यो गरेँ होइन, यो यसरी जाँदाखेरि अलिकति राम्रो हुन्छ, और यो वेबसाइट और सपोज हुन्छ नि होइन, सपोज हामीसँग त अहिले रियल डेटा त हुँदैन नि है, डमी डेटा हुन्छ, त्यो चाहिँ यताबाट खोजेर हो, त्यो एउटा त्यो कुरा चाहिँ मलाई बुझ्नु मन थियो। र अर्को सेकेन्ड कुरा चाहिँ मलाई यो जुन अब हजुरले अघि सिजिई मोडल भन्नुभयो नि होइन, त्यस्तै सिजिई छ, यता डिएसजिई छ होइन, यस्तै अब भनौँ न यो मतलब भेरियस काइन्ड अफ इकोनोमिक इकोनोमेट्रिक मोडलिङहरू छ नि त होइन, मोडलहरू छ। अनि यो चाहिँ कस्तो कस्तो मोडल हुन्छ र यो चाहिँ अब मैले भर्खरै भर्खरै थाहा पाएको क्या, यो मतलब 6 महिना जस्तै भयो होला, तर यो विषयमा चाहिँ म डेप्थमा त गएको छुइनँ, तर त्यस्तै कुन कुन मोडल हुन्छ, कस्तो कस्तो हुन्छ र यो चाहिँ अब भनौँ न सपोज यतानिर तपाईँले एप्लाइड माइक्रो इकोनोमिक्स भन्नुभयो होइन, त्यस्तै एप्लाइड म्याक्रो पनि हुनसक्छ होला, भेराइटिज अफ कुराहरू हुन्छ होला है। हो, यसको बारेमा अलिकति सर्फेसली यो दुईवटा कुरा चाहिँ मैले राखेको छु दाजु।
ओके, नाइस क्वेसन होइन। अब यस्तो हुन्छ, अब in terms of data analysis चाहिँ अब अहिलेको मोस्ट पपुलर, अब इकोनोमिक्सको कुरा गर्दाखेरि चाहिँ इन जेनरल है, अप्लाइडको कुरा गर्दाखेरि चाहिँ मोरओभर अब डेटा क्लिनिङदेखि लिएर सबै चिज गर्नको लागि चाहिँ आजकल चाहिँ मेजर युज हुने भनेको तिनवटा प्रोग्राम हो, एउटा स्टेटा, अर्को आर अनि पाइथन होइन। अब पाइथन थाहा भएकोले आजकल पाइथन युज गर्न खोज्छन्, तर अझै पनि इकोनोमिक्समा चाहिँ कस्तो छ भन्दा स्टाटाको एकदम ठुलो लेगेसी छ नि त।
होइन? अनि मोस्ट अफ the त्यो नयाँ, किनभने एकदम इभल्भिङ छ त्यो इकोनोमिक्स, होइन? इकोनोमेट्रिक्स ओभरअल एकदम इभल्भ भइरहेछ। अनि जेनरली चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ रिसर्चरहरूले प्याकेज चाहिँ स्टाटाको प्याकेज रिलिज गरिदिन्छन् कि, because stata धेरैले युज गर्छन् नि त इकोनोमिक्समा। सो मेरो सजेसन चाहिँ के हो भन्दाखेरि, अब मैले आफूले गरेको पनि, अब पाइथन आउँछ भने त एकदम राम्रो भइहाल्यो, होइन? तर मेरो सजेसन चाहिँ लर्न are र स्टेटा। अनि मैले आफूले पर्सनल्ली मेरो वर्क फ्लो चाहिँ कस्तो छ भन्दा, मैले डेटा क्लिनिङदेखि लिएर डेटा प्रिपेयरिङ सबै काम मैले आरमा गर्छु, होइन? जस्ट रिग्रेसन चाहिँ मैले स्टेटामा रन गर्छु के। किनभने चाहिँ स्टेटाको फाइदा के छ भन्दा, स्टेटामा प्याकेज आउनुभन्दा अगाडि चाहिँ सबै प्याकेजहरू पियर रिभ्यू भएर जान्छ के, होइन? त्यो रिसर्चको हाम्रो जुन पेपरहरू पियर रिभ्यू हुन्छ नि, त्यस्तै गरेर त्यो स्टेटामा आउने इकोनोमिक्सको प्याकेजहरू चाहिँ स्टेटा जर्नलले चाहिँ पहिला पियर रिभ्यू गर्छ के। त्यो पियर रिभ्यू गरेर आएको भएर चाहिँ जेनरली चाहिँ स्टेटाबाट निस्केको रिजल्टहरूलाई चाहिँ भ्यालिड मान्छ के। तर आरमा चाहिँ के हुन्छ भन्दा जसले पनि प्याकेज बनाउन मिल्छ नि त, किनभने यो ओपन सोर्स हो, जसले पनि प्याकेज बनाएर जसले पनि पब्लिस गर्न सक्छ। अब 100% एक्युरेसी चाहिँ सधैँ हुँदैन नि त, होइन? अनि अब तिम्रो हरेक कुरा चाहिँ रेपुटेबल अर्गनाइजेसनले गर्दैन, होइन? त्यही भएर चाहिँ जेनरली चाहिँ त्यो चाहिँ मैले सजेस्ट गर्छु, होइन, आर र स्टेटा। अनि अब लर्निङ वे चाहिँ अब सबैको आफ्नो तरिका हुन्छ है। अब मैले चाहिँ पहिला त्यो के अरे कोर्सेराबाट चाहिँ, त्यो कोर्सेरामा चाहिँ फाइनेन्सियल एड अप्लाई गरेर फ्रीमा कोर्स गर्न मिल्थ्यो नि, म त्यस्तो गरेर चाहिँ स्ट्याटिस्टिक्स इन are भन्ने पढेको थिएँ, होइन? अनि त्यसपछि चाहिँ मैले त्यो डेटा क्याम्पमा चाहिँ मजाले प्रोजेक्टहरू गरेको थिएँ। अनि तर त्यो भनिराख्दाखेरि चाहिँ त्यो चाहिँ एक्ज्याक्टली नेसेसरी चाहिँ छैन, होइन? किनभने जति प्र्याक्टिस गर्यो त्यति आउने कुरा हो क्या यो चाहिँ। लाइक डेटा भनेको चाहिँ लाइक तिम्रो स्ट्याटिस्टिक्स, इकोनोमेट्रिक्स भनेको चाहिँ जति पढेर त्यो पढ्दै गइसकेपछि थाहा हुने कुरा हो। तर कोडिङ भनेको त तिमीले जति प्र्याक्टिस गरे पनि 6 महिना गरेनौ भने बिर्सिन्छ के, होइन? सो मेरो आइडिया चाहिँ के हुन्छ भन्दाखेरि मलाई whatever data you get doesn't matter, डेटाहरू त जति पनि एभाइलेबल छ नि त वेबमा, त्यो के अरे डेटा नेपाल कि के भन्ने वेबसाइट छ, त्यसबाट जाने, आफूले झिक्ने, त्यसलाई क्लिन गर्न खोज्ने के, होइन? अब बेसिक अब नेपालको रिसर्च गर्ने हो भने सबभन्दा त्यो दुःखको काम के हुन्छ त? इङ्ग्लिस, के अरे नेपाली डेटालाई इङ्ग्लिस डेटा, इङ्ग्लिस के अरे नेपाली डेटलाई इङ्ग्लिस डेटमा कन्भर्ट गर्ने के, होइन? अब त्यत्रो डेटाहरूलाई कसरी गर्ने त? बेसिक त्यस्तो त्यस्तो ऊहरू चाहिँ आफूले प्र्याक्टिस गर्ने के, होइन? अनि अब मेन चाहिँ आर गर्ने हो भने चाहिँ मैले, सो मैले यहाँ उसमा लेख्दा छु, टाइडिभर्स भन्ने प्याकेज हुन्छ, होइन, आरमा। त्यो टाइडिभर्स भन्ने प्याकेज चाहिँ फुल्ली युज गर्न सिक्नुभयो भने चाहिँ लाइक आरको ओभरअल डेटा क्लिनिङदेखि लिएर केही चिजमा प्रब्लम पर्दैन, होइन? अनि प्लस अहिले चाहिँ मैले फुल्ली यो पहिला चाहिँ स्ट्याटिस्टिक्स र इकोनोमेट्रिक्सको फाउन्डेसन चाहिँ एकदम राम्रो बिल्ड गर्नुहोस्, होइन? त्यो गरिसकेपछि चाहिँ अहिले हेर, एआई अबको एक वर्षमा सबै काम एआईले गर्न सक्ने हुन्छ यो डेटा रिलेटेड, होइन? त्यही भएर चाहिँ त्यो एउटा चिजमा फोकस गरेर एआईले हजुरले भन्दा राम्रो गर्न सक्छ भने चाहिँ त्यो नसिक्नुहोस् अहिलेको अवस्थामा, होइन? किन भन्दाखेरि
सर, स्ट्याटिस्टिक्स र इकोनोमेट्रिक्स भन्नुभएको सर?
हो, स्ट्याटिस्टिक्स र इकोनोमेट्रिक्स। किनभने स्ट्याटिस्टिक्स र इकोनोमेट्रिक्सको जुन फाउन्डेसनल नलेज छ नि, त्यो चाहिँ कसैले पनि हजुरलाई जित्न सक्दैन के, होइन? लाइक कोडिङ त हजुरले भन्दा अरूले धेरै बेटर गर्न सक्छ के, होइन? किनभने अहिलेसम्म नगरेको मान्छेले, होइन, अर्को कम्प्युटर साइन्सको मान्छेले त कोडिङ बेटर त गर्न सक्छ नि त, होइन? त्यही भएर चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेज भनेको चाहिँ के हो भन्दा इकोनोमिक्सको नलेजमा हो क्या हाम्रो कम्पेरिटिभ एडभान्टेज, होइन? हामीले चाहिँ के बेटर गर्न सक्छौँ भन्दाखेरि हामीले स्ट्याटिस्टिक्सको नलेज हाम्रो बेटर छ, रिग्रेसन कसरी काम गर्छ भनेर हामीले बेटर बुझ्छौँ, कजल एनालिसिस कसरी हुन्छ भनेर हामीले भन्न सक्छौँ के, होइन? त्यो चाहिँ इकोनोमिक्सको कम्पेरिटिभ एडभान्टेज हो कि। त्यो एडभान्टेज चाहिँ हामीले फोकस गर्नुपर्छ क्या पहिला, होइन? त्यो बाहेक भनेको यो डेटा भनेको चाहिँ प्र्याक्टिसको कुरा हो, प्र्याक्टिस गर्दै गर्दै हुन्छ या त्यो गुगललाई सोधेर गर्न सकिन्छ कि, होइन? उसलाई के अरे च्याट जिपिटीलाई मलाई यस्तो यस्तो गर्न छ, यस्तो यस्तो गर्न छ भनेर ऊ भन्ने हो भने उसले मजाले कोड झिकिदिन्छ क्या अहिले, होइन? अनि त्यही भएर पहिला पहिला मलाई एकजना मेरो खै बाहिरकै प्रोफेसर हो जस्तो लाग्छ कि, होइन, उहाँले भन्नुहुन्थ्यो कि everything that can be googled त्यो पढ्न पर्दैन, तिमीहरूलाई थाहा हुनु पर्दैन, फन्डामेन्टल बुझे पुग्छ, गुगल गरेर डेफिनेसन थाहा पाउँछौ भने त किन दिमागलाई प्रेसर दिने हो भन्नुहुन्थ्यो कि, होइन? लाइक त्यस्तै कुरा हो कि अहिलेको अवस्थामा चाहिँ लाइक यी समथिङ पहिला अलरेडी बाहिर छ भने चाहिँ त्यो उ गर्नु परेन, तर फन्डामेन्टल नलेज जस्तो आरको लागि टाइडिभर्स भनेको चाहिँ बेसिक नलेज हो कि। त्यो च्याट जिपिटीले तिमीलाई आउटपुट दिए पनि त्यो आउटपुटले के गरिरहेछ त भनेर त तिमीले बुझ्न त सक्नु पर्यो नि त, होइन? त्यो कुरा बुझ्ने चाहिँ आफ्नो क्यापेसिटी हुनु पर्यो कि, होइन? अनि इकोनोमेट्रिक्सको केसमा पनि एकदम बेसिक कुराहरू चाहिँ बुझौँ के, होइन? इकोनोमेट्रिक्स भनेर इकोनोमेट्रिक्स गाह्रो छैन के, तर इकोनोमेट्रिक्सको सबै कुरा एकदमै डिपमा गयो भने चाहिँ गाह्रो हो, होइन? तर इकोनोमेट्रिक्सको बेसिक आइडियाहरू के छ, रिग्रेसनले कसरी काम गर्छ, होइन? यो भेरिएबल र यो भेरिएबलको रिग्रेसन रन गर्दाखेरि एररमा के छ, त्यो के अरे नर्मल कन्सट्यान्टमा के छ, होइन? दुईवटा भेरिएबल, तिनवटा भेरिएबल, चारवटा भेरिएबल थप्दै जाँदाखेरि के भइरहेको छ, होइन? कस्तो भेरिएबलले चाहिँ कजल एन्सर दिन्छ, कस्तो भेरिएबलले कजल एन्सर दिन्न, होइन? किन चाहिँ यो जुन हामीले एरर र एक्स भेरिएबल कोरिलेटेड हुँदा प्रब्लम हुन्छ भनिन्छ नि, त्यो किन हुन्छ, होइन? त्यस्तो कुरा बुझ्ने हो कि। त्यस्तो कुरा बुझिसकेपछि चाहिँ ओभरअल त अरू सबै रिग्रेसन भनेको हामीले कन्टेक्स्ट बुझेर गर्ने कुरा हो नि त, होइन? त्यो कन्टेक्स्ट बुझिसकेपछि त्यो कुरा कसैले पनि जित्न सक्दैन के, होइन? त्यो चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेज हो कि एज अ इकोनोमिक्सको के। त्यसरी सोच्न सक्ने चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेज हो कि। सो त्यसमा चाहिँ बिल्डअप गरौँ के, होइन? त्यो बिल्डअप भयो भने चाहिँ I think we can be much better PhD student, हामीले मच बेटर रिसर्च गर्न सक्छौँ के। अनि के अरे, अर्को क्वेसन के थियो अरे यो डेटा बाहेकको? मैले कस्तो बिर्सेँ।
यो इकोनोमिक एन्ड इकोनोमेट्रिक मोडलिङहरू।
ए ओके, यो मोडलिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि म चाहिँ एउटा सिजिई र आइओ मोडलिङको भने है, यो सबभन्दा पपुलर मोडल्स हो। यसमा चाहिँ जेनरली के गरिन्छ भन्दा यो चाहिँ मैले मेरो मास्टर्सको प्रोजेक्टमा नि वर्क गरेको थिएँ, होइन? त्यही भएर मलाई अलिकति बेसिक नलेज छ यसको। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि कन्ट्रीको कम्प्लिटली इनपुट र आउटपुट टेबल बनाइन्छ कि, लाइक त्यसमा चाहिँ डिफ्रेन्ट एजेन्टहरू राखेर हाउस होल्ड, होइन, गभर्मेन्ट, कम्पनी, कम्पनी पनि डिफ्रेन्ट सेक्टरको छुट्याएर, होइन, इनपुट र आउटपुट छुट्याइन्छ कि कति यसले किन्यो, कति यसले बेच्यो, होइन? त्यो किसिमको टेबल बनाएर चाहिँ अब 1% ट्याक्स इन्क्रिज गर्दाखेरि चाहिँ ओभरअल इम्प्याक्ट के हुन्छ त भनेर त्यो सिमुलेसन गर्ने हो कि। त्यो रियल होइन कि, रियल डेटामा बेस भएर सिमुलेसन गर्ने हो नि त, होइन? किनभने अब हाम्रो इकोनोमिक्सको हाम्रो आइडिया भनेको के हो भन्दा इक्विलिब्रियममा everything will be cleared off भन्ने हो नि त। अब ट्याक्स यसरी चेन्ज हुँदाखेरि चाहिँ नयाँ इक्विलिब्रियम के बन्छ त भनेर हामीले स्टडी गरेर त्यसको मेकानिजम्स चाहिँ हामीले उ गर्ने हो। अनि जेनरली यो मोडलिङहरूमा चाहिँ एउटा मात्रै मोडल हुन्न के, हाउस होल्डको छुट्टै मोडल हुन्छ, गभर्मेन्टको छुट्टै मोडल हुन्छ, इन्कमको मोडल हुन्छ, सेभिङ्सको मोडल हुन्छ, अनि त्यसपछि ट्याक्सको मोडल हुन्छ, इम्पोर्ट आउटपुट ट्यारिफको मोडल हुन्छ, सबैको छुट्टै छुट्टै मोडल बनाइन्छ कि, होइन? त्यो सबै मोडललाई क्यालिब्रेट गरेर अनि त्यसपछि चाहिँ हामीले डिफ्रेन्ट चेन्जेस गर्ने हो, होइन? अनि यसको लागि चाहिँ जेनरली डिफ्रेन्ट सफ्टवेयर्सहरू युज गर्छन् एनालाइसिसको लागि, होइन? वान अफ the अब पपुलर सफ्टवेयर भनेको चाहिँ यो ग्याम्स भन्ने छ। ग्याम्स चाहिँ सिजिई मोडलिङको लागि जेनरली युज हुन्छ, होइन? अनि तर मोडलिङ चाहिँ त्यही हो, लाइक आफूले चाहिँ मोडल बनाउन सिक्ने, लाइक इकोनोमिक्सकै थ्योरी अनुसार, होइन? अब जस्तो कन्सट्यान्ट इलास्टिसिटी अज्युम गर्ने हो कि, होइन? अब कर्ब डगलस फङ्सन अज्युम गर्ने हो कि, होइन? कुन फङ्सन युज गर्ने त भनेर चाहिँ आफूले सोच्ने हो कि, लाइक कन्टेक्स्ट सोचेर, होइन? अब कुनैमा चाहिँ हो constant elasticity function make sense भने चाहिँ त्यो फङ्सन युज गर्नु पर्यो। अब कुनैमा चाहिँ अब लियोन्टिएफ फङ्सन युज गर्नुपर्ने छ भने त ठिक छ, कर्ब डगलस गर्ने, तर लियोन्टिएफ फङ्सन अज्युम हुन्छ त्यसभित्र भनेर सोच्ने, होइन? लाइक त्यो चाहिँ अलरेडी त्यो मोडल चाहिँ रियल लाइफमा आफूले सोचेर चुज गर्दै चुज गर्दै जाने हो। अनि जेनरली चाहिँ अलरेडी रिसर्चले भनिसकेको हुन्छ कि लाइक अहिलेसम्म चाहिँ यो मोडल युज गर्न हाउस होल्डको लागि यो मोडल बेटर, यसको लागि यो मोडल बेटर भनेर चाहिँ भनिसकेको हुन्छ, होइन? अनि मोरओभर त्यही स्टडी गरेर चाहिँ यो यसरी गर्नु मिल्छ कि है। अनि प्रज्वल कोइरालाले क्वेसन सोध्नु भएको छ, is learning LaTeX a good investment of will LaTeX every time? आजदेखि डेली गर्ने असाइनमेन्ट पनि लेटेक्समा गर्नुहोस्, होइन? डेली गर्ने असाइनमेन्ट लेटेक्समा गर्नुहोस्, आफूले बनाउने प्रेजेन्टेसन लेटेक्समा गर्नुहोस्। लेटेक्स थाहा नभएकोलाई चाहिँ म सर यहाँ यो देखाइदिइहाल्छु। यो एकदम राम्रो क्वेसन नै गर्नुभयो, होइन? अनि let me show it है। यो लेटेक्स यो चाहिँ ओभरलिफ भन्ने एप हो, होइन? अनि यसमा चाहिँ कस्तो हुन्छ भन्दा लेटेक्सको फाइदा भनेको चाहिँ let me so है, एउटा कुनै कुरा कुन देखाउन मिल्छ भन्दै सोचिरहेँ, सरी।
ठिक छ, म यही नै देखाइदिएँ। एउटा चाहिँ बेसिक कस्तो हुन्छ भन्दाखेरि लेटेक्समा चाहिँ सबै कुरा कोडबाट गरिन्छ क्या लेख्ने कुरा। अनि यस्तो किसिमको कोड हुन्छ क्या, होइन? यस्तो किसिमको कोड हुन्छ। अनि सबै कुरा गरेर हामीले कहिले पनि उसको बारेमा सोच्नु पर्दैन कि, लाइक फर्मेटिङहरू त्यो रिलेटेड चाहिँ केही पनि सोच्नु पर्दैन कि। यो अटोमेटिक जस्तो हुन्छ नि यो टेबल्सहरू, यो टेबल कसरी बनेको छ भन्दाखेरि यो टेबल चाहिँ भने 2.1 हो, टेबल चाहिँ हो यसरी बन्छ क्या, लाइक यसरी कोडिङ गरेर बन्छ कि सबै कुरा, होइन? अनि यो सबै कुरा कोडिङ गरेर बनिसकेपछि चाहिँ आफूले सोच्नै पर्दैन कि, लाइक त्यो फर्मेटिङ, त्यो वर्डमा एउटा फोटो यहाँ बिचमा राख्यो भने त्यो सबै तलमाथि तलमाथि हुन्छ, होइन? अनि त्यो कुराको चाहिँ प्रब्लम हुन्न कि यसमा सबै कुरा मजाले आफूले लेख्न पाइन्छ, यसरी टेबलहरू, होइन, यसरी ऊ बनाउन पाइन्छ। यो पनि बिस्तारै लर्न जति सिक्दै गयो त्यति सिक्दै जाने कुरा हो कि, होइन? अनि त्यस्तै गरी यसरी प्रेजेन्टेसन बनाउनु मिल्छ कि, अनि यसरी यो प्रेजेन्टेसन पनि बनाउनु मिल्छ, लाइक पिडिएफमा, यो सबै कुरा पिडिएफमा सेभ हुन्छ है। अनि वान सेकेन्ड है, यो लोड हुँदैछ। जस्तै यसरी यो प्रेजेन्टेसन बनाउनु मिल्छ कि सबै। अनि यस्तो म्याथमेटिकली वर्डहरू सबै यसरी यहाँ लेख्नु मिल्छ, होइन? यस्तो यस्तो ग्राफहरू बनाउन सबै गर्न सजिलो हुन्छ, होइन? अनि त्यही भएर चाहिँ या LaTeX is a PhD गर्ने हो भने चाहिँ it's one of the best investments। अनि start writing everything in LaTeX है। अहिले गर्ने असाइनमेन्टदेखि लिएर सबै चिज लेटेक्समा गर्नु भनेर चाहिँ म सजेस्ट गर्छु, किनभने हामीले एकदमै लेन्दी पेपरहरू लेखिन्छ नि त। अब वर्डमा त त्यो 20 पेजभन्दा माथि गइसकेपछि कस्तो ह्याङ हुन थाल्छ कि, लाइक राम्रै कम्प्युटरहरूमा पनि वर्ड ह्याङ हुन थाल्छ नि त, होइन? त्यही भएर चाहिँ यो चाहिँ ह्याङ हुँदैन, होइन? अनि यो ओभरलिफै युज गर्नुपर्छ भन्ने पनि छैन के। यो चाहिँ लेटेक्स आफ्नो कम्प्युटरमै रन गर्नु मिल्छ के। यो कम्प्लिटली ओपन सोर्स हो, यसलाई आफ्नो कम्प्युटर राखेर आफ्नो कम्प्युटरमा रन गर्नु मिल्छ के, होइन? अब त्यसको लागि चाहिँ सायद यो कुरा हेल्पफुल हुन्छ भने यो पनि म सर देखाइदिइहाल्छु है त सायद, किनभने लाइक अब पछि पिएचडी गर्नेहरूले चाहिँ त्यस्तो कुराहरू सोच्ने हुन्छ नि त। जस्तो मैले चाहिँ यो भिएस कोड युज गर्छु है, सबै कुरा कोडिङ गर्न मेरो सबै चिज चाहिँ एउटा ठाउँमा रहन्छ क्या। जस्तो यो चाहिँ मेरो वर्क सिस्टम हो, होइन? अनि यसमा पनि यही लेटेक्स कोड हो, अघिको जस्तै ठ्याक्क त्यही फर्मेटमा बनाएको छु क्या मैले। यस्तो गरेर सबै कुराहरू यसरी राख्नु मिल्छ क्या यहाँ, होइन? अनि यसरी रेफरेन्सहरू पनि अटोमेटिक यसरी रेफरेन्स गरिदिन्छ आफूलाई चाहिएको उसमा, होइन? अनि यसरी यस्तो गरेर मजाले पिक्चरहरू हुन्छ नि यसरी राख्नु मिल्छ कि सबै ऊहरू देखेर, होइन? यसरी राख्नु मिल्छ। प्लस मैले चाहिँ कस्तो गराएको छु भन्दाखेरि यो पनि म देखाइदिइहालेँ, सजिलो होला है। यो कोडिङहरू गर्छु, होइन? जस्तो यो स्टेटाको, जस्तो मैले यो पेपरको कोडहरू बनाएको हुन्छु, अनि यो कोड छ नि, यो चाहिँ मैले यहाँ कस्तो हिसाबले बनाएको छु भन्दाखेरि यो गएर अटोमेटिक त्यहाँ सेभ हुन्छ कि। यहाँ मैले केही चेन्ज गरेर मैले यो कोड रन गर्ने बित्तिकै यो अलरेडी यहाँ सेभ भएर यहाँ सबै कुरा आफै चेन्ज भइदिन्छ कि, होइन? सो त्यो गरिसकेपछि चाहिँ मेरो टाइम वेस्ट हुँदैन कि केही कुरामा पनि। हरेकचोटि वर्डमा टेबल बनाऊ, त्यो एक्सलबाट यता लग, त्यो चाहिँ कहिले पनि गरिरहनु पर्दैन कि, होइन? जस्तो म एउटा इक्जाम्पल देखाएँ त, सायद त्यो इक्जाम्पल म देखाएपछि सजिलो होला यो बुझ्न है। सो यो प्लेसिबो 1 भन्ने टेबल छ है, प्लेसिबो 1 भन्ने टेबल छ। अनि हुन त योभन्दा चाहिँ अर्को देखाउँछु, वान सेकेन्ड है। त्यो फेरि गर्न थालेको सबै कुरा बिग्रियो भने फेरि अर्को टेन्सन हुन्छ है। जस्तो यो है, मेन रिग्रेसन भनेर यो एउटा टेबल बनाएको छु मैले, होइन? अब यसको कुरा चाहिँ जस्तो मलाई यहाँ डिस्ट्रिक्टहरू लेख्न थियो, मैले डिस्ट्रिक्टको सट्टा चाहिँ यस यस नो नो अथवा त्यस्तो केही लेख्न मन लाग्यो भने चाहिँ जस्तो मैले बेसिकली के गर्न मिल्छ भन्दाखेरि, ल है, मैले एउटा बेसिक इक्जाम्पल दिन्छु है त। यो डिस्ट्रिक्टको ठाउँमा मैले एउटा मात्रै चेन्ज गरेँ, यो यस है। यो यस भनिसकेपछि चाहिँ उता पनि गएर यस मात्रै आउनुपर्छ है त। ल, अब मैले के गर्नु मिल्छ भन्दाखेरि यो सिम्पली यो सबै कुरा मैले यसरी यहाँ रन गरेर यो स्टेटामा रन हुन्छ, होइन? लाइक यो पिएचडी लाइफै यही हो है, यो त्यो भएर नि देखाउनु मन लाग्यो कि मलाई। लाइक मैले दिनभरि गर्ने कामै यस्तै हुन्छ कि आयो स्टेटामा रन गर्यो, अनि त्यसपछि अब यहाँ आयो नि, अब यहाँ अटोमेटिक चेन्ज हुन्छ कि यो। अब मैले केही चेन्ज गर्नु परेन नि त, होइन? सबै कुरा रह्यो, यहाँ आएर अब यस भने क्या यो डिस्ट्रिक्टको ठाउँमा, होइन? So I have to do nothing के, होइन? अब मेन मेरो यो टाइमै यसमा जान्छ क्या, मेनली मेरो टाइम नै यो यही मिलाउनमा जान्छ कि एभ्री डे, होइन? अनि यसलाई चाहिँ म don't save गरेँ अहिलेलाई। अनि यस्तै यस्तो गरेर जान्छ, होइन? सो I suggest है, यो लेटेक्समा काम गर्न, यसरी अटोमेट गर्न, यो कुरा चाहिँ एकदम प्रज्वल कुरा। मैले चाहिँ यस्तो छ, मैले मेरो दुईवटा, म चाहिँ गिटहब चाहिँ एक्ज्याक्टली उसको लागि युज गर्दिनँ के, सबै कुरा रन गर्नलाई चाहिँ गिटहब युज गर्दिनँ, तर मेरो सबै कोड चाहिँ अटोमेटिक गिटहबमा अपलोड चाहिँ हुन्छ, होइन? सो यो सबैले गिटहब भन्ने थाहा छ कि छैन? त्यो थाहा छैन भने चाहिँ लाइक यो यस्तो यस्तो कुराहरू चाहिँ सायद कसैले आफ्नो पिएचडीबाट सेयर नगर्ने कुराहरू हुन्छ, होइन? ए कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ सबै कोडिङहरू चाहिँ जस्तो यहाँ यो यस्तो गरेर म यस्तो कोड चेन्जेस भनेर मैले यसरी राखिदिनु मिल्छ कि। अब यो कोड चाहिँ के हुन्छ भन्दा केही पनि केही चेन्जेस भएको छ भने यो अटोमेटिक अपलोड भएर बस्छ कि। यो कुरा सिक्नु चाहिँ इम्पोर्टेन्ट छ है कुनै पनि पिएचडीलाई चाहिँ। अनि यो सबै मैले लेखेको कुराहरू छ नि, यो गिटहबमा गएर चाहिँ सेभ भएर बसिदिन्छ के, सो that मैले कहिल्यै पनि आफ्नो कुराहरू हराउँदैन के। कहिले पनि कुनै पनि कुराहरू आफूले गरेको चाहिँ हराउँदैन। सो जस्तो मैले यो बनाएको छु, होइन, मेरो यो प्राइभेट हो रेमिट्यान्स भन्ने यस्तो गरेर मैले आफ्नो ऊ बनाएको छु। मेरो अघिको जुन कोडहरू त्यो मैले राखेको थिएँ नि कोडहरू, यो कोडहरू चाहिँ सबै यहीँ गएर सेभ हुन्छ क्या, यो सधैँभरिलाई। डेटा क्लिनिङ, अनि त्यसपछि त्यो बाहेक डेटा एनालिसिस, स्टाटा, अघिको मैले टेस्टिङ भनेको यही हो कोड, होइन? ए यो कोड चाहिँ यहाँ सधैँ अटोमेटिक अपलोड भएर बस्छ के, होइन? सो that चाहिँ मैले कहिले प्रब्लम नहोस् के, होइन? अनि प्लस फर इक्जाम्पल, ओहो मैले 3 दिन अगाडि यो चेन्ज गरेको थिएँ, के चेन्ज गरेको थिएँ, के चेन्ज गरेको थिएँ भनेर आफूलाई सोच्नु पर्यो भने चाहिँ यसरी ठ्याक्कै हिस्ट्रीमा गयो, ठ्याक्कै कोड अपडेट भन्नेमा गयो, ए मैले के के चेन्ज गरेको थिएँ भनेर यहीँ आउँछ कि यसरी, होइन? So that everything is on the loop के, कहिले पनि केही कुरा हराउँदैन, होइन? कहिले पनि केही कुरा चाहिँ उ गर्नु पर्दैन, एभ्रिथिङ is automated के। अनि पिएचडीको वान अफ the important त्यो सिक्नुपर्ने कुरा भनेको चाहिँ जे कुरा नि अटोमेट गर्न सिक के। वर्डमा भयो भने त हरेकचोटि नम्बर चेन्ज गर्दै नम्बर चेन्ज गर्दै गर्नु पर्यो, लाइक 20% अफ the time त नम्बर चेन्ज गर्ने, फर्मेटिङ गर्नेमा जान्छ नि त, होइन? सेभ गर्ने, ऊ गर्नेमा जान्छ, त्यसमा चाहिँ टाइम वेस्ट नहोस् के। कसरी आफूलाई त्यो कुरामा एफिसियन्ट बनाउने चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि प्रज्वलले भने जस्तो यो गिटहबबाटै गर्नुपर्छ भन्ने चाहिँ छैन। यो गिटहब चाहिँ मैले एज अ ब्याकअप मात्र युज गरिरहेको छु, तर ओभरअल मेरो सबै कुरा चाहिँ मेरो सिस्टमभित्र हुन्छ के, किनभने मलाई चाहिँ त्यो बाहिरको वेबसाइटमा विश्वास गर्न मन लाग्दैन खासमा। अनि जति सक्यो चाहिँ मैले विदिन आफ्नो इन्भाइरोमेन्ट गर्छु, अनि आफ्नै दुई चारवटा ड्राइभमा चाहिँ आफैले त्यो अटोमेटिक ब्याकअप राख्दछु कि, अनि त्यो गरिसके सबै कुरा त्यसमा ब्याकअप हुन जान्छ। तर GitHub is a very good thing for codes है, कोडहरूको लागि ब्याकअप गर्नको लागि चाहिँ एकदम राम्रो। Any other question? अब यसैलाई चाहिँ क्वेसन एन्सर सेसन यसैलाई चाहिँ बनाउँदै जानु पर्ला, होइन? ठिक छ।
हजुर, यही हो क्वेसन एन्सर सेसन। अब अडियन्सहरूलाई केही क्वेसन छ भने चाहिँ उहाँहरूले राख्न सक्नुहुन्छ।
एकदम एकदम बेसिक क्वेसन्सहरू पनि के, जस्तो आफूले पिएचडी गर्दा के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरू क्वेसन छ भने पनि सोद्धा हुन्छ है। लाइक कुनै पनि क्वेसन स्टुपिड हुन्न के, किनभने पिएचडी गरिसक्दाखेरि गर्ने भनेर सोचिसकेपछि like try to know as much as possible के। अब मलाई पनि सबै कुरा यो कुरा भन्नु इम्पोर्टेन्ट छ भन्ने कुरा थाहा हुँदैन सधैँ, होइन? त्यही भएर चाहिँ केही कुरा त्यस्तो ऊ छ भने चाहिँ आस्क है।
यो हाम्रो तपाईँले एप्लाइड माइक्रो इकोनोमिक्स भन्नुभयो नि, होइन? त्यस्तै अब सपोज यता एप्लाइड माइक्रो इकोनोमिक्स र एप्लाइड म्याक्रोमा चाहिँ एउटा सब्जेक्ट म्याटर भनौँ न, होइन, एक प्रकारले है, त्यो सब्जेक्ट म्याटरको बारेमा मतलब भनौँ न एउटा बेसिक्स के हुन्छ एप्लाइड माइक्रोमा, होइन? त्यस्तै एप्लाइड म्याक्रोमा के हुन्छ, त्यस्तै अब सपोज भनौँ न अब म्याक्रो सँगसँगै यतानिर डेभलपमेन्ट मोनिटरीसँग त लिङ्क भएको छ नि त, होइन? अनि हामीलाई चाहिँ अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ सिमिलर लाग्छ, होइन? तर त्यो टोटल्ली डिफ्रेन्ट जुन तपाईँले भन्नुभयो नि, त्यसको बारेमा अलिअलि।
अब यस्तो हुन्छ, अब मैले अघि भनिसकेँ, होइन, इकोनोमिक्स चाहिँ एउटा थ्योरिटिकल बेसिसबाट हेर्न नि मिल्छ, किनभने यसको इकोनोमिक्स किन राइजमा आएको हो भन्दाखेरि त्यो फर्स्ट फन्डामेन्टल अफ थ्योरमले चाहिँ म्याथमेटिकल्ली नै के प्रुभ गर्यो भन्दाखेरि मार्केट आउटकम, मार्केटले क्लियर गर्ने outcome is Pareto efficient outcome, होइन? त्योभन्दा बेटर आउटकमै हुन्न मार्केटले। त्यही भएर मार्केट त्यो इन्भिजिबल ह्यान्ड भनेको चाहिँ त्यही भएर हो कि त्यो इन्भिजिबल ह्यान्ड चाहिँ यस्तो पावरफुल छ भनेर सुरु भयो हो, होइन? सो इकोनोमिक्स चाहिँ थ्योरिटिकल्ली पनि साउन्ड, म्याथमेटिकल्ली पनि साउन्ड सब्जेक्ट चाहिँ हो कि, होइन? अनि हामीले डेभलप गरेको मोडल चाहिँ कम्प्लिटली प्रुभन मोडलहरू हो नि त, होइन? यसलाई चाहिँ लाइक त्यो चाहिँ रियल प्रुफहरूबाट ऊ भयो क्या, म्याथमेटिकल प्रुफ नै भएको मोडलहरू हो, होइन? अनि तर हामीलाई के थाहा छ भन्दा रियल लाइफमा चाहिँ मोडल जस्तो चाहिँ काम गर्दैन नि त रियल वर्ल्ड, होइन? त्यो मोडलभित्र ट्रु भयो भने पनि तर त्यो मोडल चाहिँ वर्ल्डको एक्ज्याक्ट रिप्रेजेन्टेसन छ कि छैन भन्ने कुरा त हामीलाई थाहा छैन। त्यो कुरालाई हामीले रियल वर्ल्डमा हेर्न खोज्छौँ भने त्यो चाहिँ अप्लाइड साइड हो, डजन्ट म्याटर माइक्रो म्याक्रो, होइन? रियल वर्ल्डमा हामीले हेर्छौँ भने त्यो अप्लाइड हो, होइन भने चाहिँ नर्मल इकोनोमिक्स भयो, होइन? अनि अप्लाइड भनेको चाहिँ के हो भन्दा जेनरली अहिलेको अवस्थामा चाहिँ हामीले अप्लाइडलाई कसरी सोच्छौँ भन्दाखेरि डेटा युज गरेर प्रुभ गर्ने के, होइन? जस्तो हाम्रो अब म्याक्रोको सेक्टरमा कुरा गर्दाखेरि चाहिँ लाफर कर्भ चाहिँ जहिले नि यस्तो सेपको हुन्छ भनेर पढिन्थ्यो क्या, होइन? मैले एक्ज्याक्टली चाहिँ बिर्सेँ किनभने आजकल म्याक्रो नपढेको धेरै भयो, तर चाहिँ लाफर कर्भ चाहिँ यस्तो हुन्छ भनेर हामीले गरिन्छ। अब त्यही कुरालाई चाहिँ हामीले रियल लाइफमा टेस्ट गर्छौँ के, होइन? रियल लाइफमा टेस्ट गर्दाखेरि चाहिँ रियल अनइम्प्लोइमेन्टको र इन्फ्लेसनको के के को डेटा चाहिन्छ। हामीले त्यो लाफर कर्भ भनेको इन्फ्लेसन हो कि ट्याक्स रेटवाला हो? मैले बिर्सेँ।
ट्याक्स सम्बन्धी हो दाजु।
ट्याक्स भनेको चाहिँ यति पर्सेन्टेज भन्दा मुनि चाहिँ एउटा चाहिँ अप्टिमल पोइन्ट हुन्छ ट्याक्स रेटको भन्नेवाला, होइन? सो अब हामीले चाहिँ के गरिन्छ भन्दाखेरि त्यो ट्याक्स रेटको डेटा र ट्याक्स रेभिन्यूको डेटा हामीले अब विभिन्न देशबाट कलेक्ट गरेर यदि त्यसलाई टेस्ट गर्छौँ भने चाहिँ रिग्रेसन थ्रु त्यसलाई चाहिँ हामीले के भन्छौँ, त्यसलाई चाहिँ अप्लाइड म्याक्रो भन्छौँ कि। अब यो चाहिँ एकदम सबभन्दा basic version of applied macro भयो, होइन? अब योभन्दा त मोडलहरू धेरै नै इन्टेन्स हुन्छ। मोनिटरी पनि म्याक्रोकै पार्ट हो है, मोनिटरी इकोनोमिक्स, होइन? तर त्यो भनिरहँदाखेरि चाहिँ यसको मोडलहरू चाहिँ जेनरली डिफ्रेन्ट हुन्छ, हल्का सोच्ने तरिका डिफ्रेन्ट हुन्छ, किनभने मोनिटरी इकोनोमिक्स चाहिँ एकदमै सेन्सिटिभ एरिया हो कुनै पनि कन्ट्रीको लागि, होइन? किनभने इन्ट्रेस्ट रेट अनि अनइम्प्लोइमेन्ट रेट, होइन, यिनीहरूले चाहिँ कुनै पनि कन्ट्रीलाई मेक अर ब्रेक गर्न सक्ने हुन्छ कि, होइन? त्यही भएर चाहिँ हामीले के देख्छौँ भन्दा नेपालमा त हुँदैन, होइन, अब टु बी फेयर, तर त्योभन्दा बाहिर चाहिँ कुनै पनि देशको राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ कुनै पनि कुरा भन्दाखेरि चाहिँ एकदमै सोचेर मात्रै भन्छन् कि, होइन? किनभने उनीहरूले भनेको एउटा एउटा वर्डको चाहिँ एकदमै ठुलो इम्प्याक्ट हुन्छ कि, होइन? जस्तो उसले चाहिँ, जस्तो फर इक्जाम्पल राष्ट्र ब्याङ्कले चाहिँ यहाँ यताको राष्ट्र ब्याङ्कले चाहिँ गएर अब "We are thinking of moving towards cutting the interest rate", होइन, because भनेर ऊ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसको इम्प्याक्ट एकदम ह्युज हुन्छ कि, होइन? त्यही भएर म मोनिटरी इकोनोमिक्स पढ्ने जो पनि कोही छ, त्यसलाई चाहिँ यो ब्याङ्क अफ इङ्ल्यान्डको वेबसाइट चाहिँ हेर्न रिक्वेस्ट गर्छु है। ब्याङ्क अफ इङ्ल्यान्ड भनेको चाहिँ यहाँको राष्ट्र ब्याङ्क हो। अनि त्यसमा चाहिँ हामीले, म यो कुरा देखाइदिइहाल्छु है, सायद यो कुरा चाहिँ इम्पोर्टेन्ट पनि होला कसै मोनिटरी इकोनोमिक्स पढ्नेहरूलाई, यहाँकोले कसरी लिन्छ मोनिटरी इकोनोमिक्सलाई भन्ने कुरा। यहाँ चाहिँ लिटरली एभ्रिथिङ यिनीहरूले राख्नुपर्छ के। जस्तो मोनिटरी पोलिसीमा जस्तो यो हरेक कुराको इन्फर्मेसन हुन्छ कि, मैले यहाँ चाहिँ एक्ज्याक्टली भेटिनँ। यहाँ चाहिँ एक्ज्याक्टली लेखेँ, तर यिनीहरूले चाहिँ के राख्छन् भन्दाखेरि किन इन्ट्रेस्ट रेट यस्तो छ, किन इन्ट्रेस्ट रेट मैले बढाएँ, किन घटाएँ भनेर चाहिँ सबै कुरा राख्नुपर्छ कि। जस्तो यहाँ हुन्छ नि, why interest rate, सबै कुरा, लिटरली यिनीहरूले यहाँ सबै कुरा के, why does bank rate influence यो, होइन, ब्याङ्क रेट किन मेन्टेन गरियो, हेर यहाँ यो गरेर पछिको टार्गेट के छ, एक्ज्याक्टली सबै कुरा चाहिँ यिनीहरूले डिटेलमा दिनुपर्छ के, किन गरेको, एक एक स्टेप चाहिँ किन गरेको भनेर चाहिँ देखाउनु पर्छ कि, लाइक यहाँ चाहिँ के, होइन? सो मोनिटरी इकोनोमिक्स त्यस्तो एकदम सेन्सिटिभ हो क्या। म्याक्रो भए पनि म्याक्रोमा सर्टेन कुरा यो लेभलको सेन्सिटिभ हुँदैन कि, त्यही भएर चाहिँ यसले आफ्नो छुट्टै फिल्ड पायो क्या मोनिटरी इकोनोमिक्स भनेर, होइन? किनभने यो त म्याक्रो इकोनोमिक भेरिएबलै हो नि त, कन्ट्री लेभलको भेरिएबल हो, होइन? तर चाहिँ एकदमै सेन्सिटिभ भएको भएर चाहिँ यो मोनिटरी इकोनोमिक्स भयो कि, होइन? अनि everything has to be explained के, किन डिसिजन लिएको, किन इन्फ्लेसन, किन यो यति, किन 0.05% किन, होइन? त्यही भएर चाहिँ एकदमै सेन्सिटिभ भयो। अब माइक्रो इकोनोमिक्स भनेको चाहिँ इन्डिभिजुअल, हाउस होल्ड्स, चाहिँ कसरी डिसिजन मेकिङ गर्छन् त भन्ने हिसाबले सोच्ने हो नि त, होइन? The way we think about micro भनेको चाहिँ माइक्रो डिसिजन्सहरू के, होइन? जस्तो मान्छेले कसरी डिसिजन मेकिङ गरिरहेछ, अनि त्यसको मोडलहरू भयो। अब अप्लाइड माइक्रो भनेको चाहिँ जुन मैले गरिरहेको भनेको चाहिँ मान्छेले कसरी रेस्पोन्स गरिरहेछन् त, जस्तो अर्थक्वेकलाई चाहिँ हाउस होल्डहरूले कसरी रेस्पोन्स गरिरहेछन् त भनेर मैले स्टडी गरिरहेको छु भने चाहिँ त्यो चाहिँ अप्लाइड माइक्रो इकोनोमिक्स हो क्या। यो सधैँ मोडलमै डिपेन्ड हुनुपर्छ भन्ने चाहिँ छैन, होइन? तर हामीले जेनरली चाहिँ यो मोडलले यस्तो यस्तो भन्थ्यो, यही अनुसार काम गरेछ है भनेर भन्न चाहिँ मिल्छ, तर not all the things are model based, होइन? अनि a lot of people get confused about causal inference and modeling, होइन? कजल इन्फरेन्स चाहिँ मोडलमा डिपेन्ड हुन मिल्दैन के, किनभने मोडल, हाम्रो इकोनोमिक्स मोडल केमा डिपेन्ड, केमा, हाम्रो बेसिक थ्योरी भनेको चाहिँ रेसनालिटीको थ्योरी हो नि त, rationality and commonality of rationality भन्छ नि, होइन? भनेको चाहिँ everybody is rational, everybody maximizes their output, होइन? Everybody maximizes their pay off भन्ने हाम्रो अजम्सन छ नि त इकोनोमिक्स मोडल गर्दाखेरि त, होइन? त्यो युटिलिटी फङ्सनदेखि लिएर सबै चिज गर्दाखेरि। तर कजल इन्फरेन्समा चाहिँ यस्तो अजम्सन राख्यो भने चाहिँ कजल इन्फरेन्सले काम गर्दैन के, होइन? सो कजल इन्फरेन्स चाहिँ खासमा त्योभन्दा डिफ्रेन्ट छ कि, त्यही भएर मोडल अनुसारकै कजल डेटा, के अरे, रिजल्ट आउँछ भन्ने हुँदैन, होइन? सो यस्तो कुरा चाहिँ बुझ्नु एकदम जरुरी छ कि यदि अप्लाइड इकोनोमिक्समा जाने हो भने चाहिँ। मोरओभर यही नै हो।
अरू कसैलाई केही क्वेसन छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ है।
च्याटमा राख्दा पनि हुन्छ, आफ्नो माइक खोलेर बोल्दा पनि हुन्छ है। Don't worry about it.
अरू कसैलाई केही छैन भने चाहिँ म सोध्न चाहन्छु, होइन? अब अनलाइन रिसोर्सेसहरू त कति हुन्छ नि, होइन, लाइक यो इकोनोमिक्स रिलेटेड, तर तपाईँ चाहिँ कुन चाहिँ सजेस्ट गर्नुहुन्छ? तपाईँ के सजेस्ट गर्नुहुन्छ?
वान सेकेन्ड है त। ओके, सो म चाहिँ एउटा यो लिङ्क मैले यसमा पठाइदिएँ है। So for any future PhD, अब यो चाहिँ मलाई एकदमै मन परेको मान्छे हो, होइन? उसले दिएको सजेसन, यो लिङ्क हेर्नुहोस्, होइन? अनि म एकचोटि यो सेयर पनि गरिदिएँ यहाँ कसैले त्यो ऊ गर्न नमिलेको मान्छेहरूलाई है। सो यो चाहिँ यो पिएचडी चाहिँ कसरी ऊ गर्ने राम्रो हुन सकिन्छ भनेर चाहिँ यहाँ ऊ दिएको छ कि, होइन? यहाँ चाहिँ के छ भन्दा मैले कसरी गर्छु, प्रेजेन्ट कसरी गर्ने, होइन? अनि त्यसपछि कोडिङ कसरी गर्ने, वर्क सेड्युलिङ कसरी गर्ने, लेख्ने काम कसरी गर्ने, जब मार्केटलाई कसरी उ गर्ने भनेर उसले चाहिँ यहाँ सजेसनहरू दिएको छ क्या, होइन? अनि यो सजेसन चाहिँ सायद वान अफ the मलाई एकदमै मन परेको सजेसन मध्ये हो। अब धेरै त सबैलाई थाहा भइसकेको सजेसन हुन्छ, तर मलाई चाहिँ एक दुईवटा कुराहरू चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट लागेको थियो कि, किनभने यसमा चाहिँ सानोभन्दा सानो कुराहरू के, जस्तो यो पल गोल्डस्मिथ भनेको चाहिँ एकदम यो अहिलेको पपुलर, एकदमै इम्प्याक्टफुल अप्लाइड माइक्रो इकोनोमिस्ट हो, होइन? उसले यहाँ बनाइदिएको छ कि सबै कुरा हुन्छ नि, अब कस्तो किसिमको युज गर्ने, जस्तो कलर ब्लाइन्ड प्यालेट्सहरू के हुन्छ, सानो सानो कुरा के कुन कुन लिने, होइन, भन्ने कुरा चाहिँ उसले यहाँ मजाले राखिदिएको छ कि, होइन? अनि उसले चाहिँ यो टिप्सहरू यताउताहरू सबै गरेर चाहिँ देखाइदिएको छ कि, जस्तो अब यो स्लाइड्समाहरू तिमी गएर सबै हेऱ्यो भने चाहिँ यहाँ उसले गरेको स्लाइड्सहरू छ कि, के गर्ने, कसरी बनाउनु पर्छ, होइन, एक्ज्याक्टली के, होइन, त्यो यस्तो यस्तो उहरू चाहिँ यहाँ सबै कुरा इन्फर्म गरेको छ, होइन? सो यो ग्रुप अफ टिप्स पनि राम्रो चाहिँ एकदमै राम्रो छ, होइन? यो चाहिँ बेसिक एक्ज्याक्टली पिएचडी कसरी गर्ने भन्दा पनि एज अ पिएचडी चाहिँ आफूसँग हुनुपर्ने स्किल्सको लागि चाहिँ गुड आउटलुक चाहिँ हो यो, होइन? सो यो हेऱ्यो भने चाहिँ I think like it will be some help for anybody trying to come in, होइन? अनि यो अलरेडी नै यो कुराहरू ब्याक अफ the माइन्डमा भइसकेर पिएचडी अप्लाई गरेको स्टुडेन्ट र नभइकन गरेको स्टुडेन्टको डिफ्रेन्स त्यहीँबाट थाहा हुन्छ कि। Any other question?
यहाँ लास्ट टाइम हजुरले र प्रशान्त भण्डारी है नाम? ओके, त्यही त, ठिक्क अस्ति लास्ट टाइम चाहिँ म्याथमेटिक्सको जुन सेसनहरू भयो, होइन, अनि त्यसपछि मलाई चाहिँ फेरि यो जुन म्याथमेटिकल इकोनोमिक्स जुन भन्नुभयो नि, मैले मास्टर्समा लिएको थिइनँ है। अनि त्यसपछि अब मलाई त सिक्नुपर्ने हुन्छ, जस्ट लाइक अब त्यस्तै जस हजुर जस्तै एउटा प्रशान्त दाई हुनुहुन्छ होइन, त्यस्तै अब मतलब एउटा सर्कलमा चाहिँ भनौँ न को को हुनुहुन्छ, ताकि हामीले चाहिँ पछि एउटा कुनै एउटा स्पेसिफिक सेसन क्या, जसलाई भनौँ न त्यो सेसनमा चाहिँ हामी म्याथमेटिक्सको कुरा मात्रै भन्नाले एज लाइक तपाईँले अहिले ओभरअल पिएचडीमा यो यो कुराहरू सिक्नुपर्छ, यो यो वेबसाइटको जुन लिङ्क दिनुभयो नि, त्यसले त हामीलाई एकदमै हेल्प भयो नि होइन। त्यस्तै अब सपोज भनौँ न एउटा तपाईँले आर प्रोग्रामिङमा एक दुईवटा काइन्ड अफ कुरा गर्नुभएको छ भने होइन, त्यो प्रोजेक्ट जस्तै म्याथमेटिक्सको एउटा मान्छे भनौँ न, यो मान्छेले चाहिँ मजाले सिकाउनुहुन्छ है, यो मान्छे चाहिँ अलिकति काइन्ड अफ फ्री हुनुहुन्छ है टाइपको भनौँ न, त्यस्तो कोही हुनुहुन्छ भने चाहिँ यसो नामहरू भन्नु न, ताकि अब पछि जे होस् साथीहरूलाई पनि अलिकति सजिलो हुन्छ होइन कोही।
यस्तो हुन्छ, अब लाइक यो म्याथमेटिक्सको कोर्सको कन्टेक्स्टमा कुरा गरिरहँदाखेरि चाहिँ अब हामीले चाहिँ अनेस्टली है, अब प्रशान्तले र मैले के फिल गऱ्यौँ भन्दा यो चाहिँ एकदमै डिमान्डिङ थियो हामीलाई होइन। अनि like good good chunk of time चाहिँ गयो कि यो प्रिपरेसनदेखि लिएर सबैमा। त्यही भएर पछि फ्री नहुँदासम्म चाहिँ यो गर्न एकदमै गाह्रो छ। त्यही भएर चाहिँ हामीले के सोचेका थियौँ भन्दा बरु यताको युनिभर्सिटीहरूले चाहिँ यस्तो म्याथ क्याम्प भनेर गरिरहेको हुन्छ, त्यस्तोमा चाहिँ केही गरी नेपाली स्टुडेन्टहरू इन्ट्रेस्टेड भएकोलाई चाहिँ फ्रीमा इनरोल गराउन सक्यो भने चाहिँ त्यो बरु हामीले सोध्छौँ होइन। तर यो म्याथको उ गर्न चाहिँ एकदमै गाह्रो। जस्तो मैले कजलको चाहिँ मैले गरिदिन सक्छु होइन, किनभने मैले यहाँ पढाइ पनि रहेको हुन्छु होइन, अनि मैले अलरेडी मसँग रिसोर्सेस अलरेडी मैले प्रिपेयर गरिसकेको छु। अब हप्ताको 1 घन्टा लगातार अथवा हप्ताको 2 घन्टा गरेर एक महिनाभरिमा 4 हप्ता पढेर त्यो किसिमको गर्न चाहिँ म कजल इन्फरेन्सलाई चाहिँ बरु उ हो, तर म्याथको चाहिँ एक्सट्रिमली गाह्रो।
गाह्रो हुन्छ भन्नाले
म्याथको कस्तो छ भन्दाखेरि त्यो 1 घन्टामा गरेर गर्न सकिने कुरा छैन नि त, म्याथ त एकदमै भास्ट छ के।
हजुर हजुर, जस्ट लाइक एउटा रोड म्याप हुन्छ नि, सपोज अहिले हाम्रो जस्तो सेसन भइरहेछ नि होइन, त्यस्तै म्याथको चाहिँ हामीले कुन कुन कुरा के के
होइन, म त्यो सिलेबसदेखि लिएर त्यो रिलेटेड अनि प्लस हामीले बनाएको स्लाइड्स त हामीले त्यो सेयर गरिदिउँला, प्लस भिडियो रेकर्डिङ छ भने म त्यो भिडियो रेकर्डिङ पनि म सेयर गरिदिन्छु, त्यसमा त नो इस्युज होइन। तर मैले भनेको चाहिँ एज अ त्यो उ गर्न चाहिँ अलिक गाह्रै हुन्छ, किनभने म्याथको चाहिँ एकदमै डिमान्डिङ छ क्या, एकदमै डिमान्डिङ छ। अनि लास्टमा त्यहाँ चाहिँ गर्दाखेरि के भयो भन्दाखेरि लास्टसम्म बस्ने स्टुडेन्टहरूको सङ्ख्या पनि कम भयो कि, लाइक त्यो दुई तिनजना मात्रै बसेर हामीलाई उ गर्न त एकदमै गाह्रो हुन्छ नि त, किनभने like we have to spend like 3 महिना त हामीले लिटरली त्यही उसको लागि भनेर सोच्नु पर्यो, एभ्री टाइम सोच्नु पर्यो, प्रेजेन्टेसन बनाउनु पर्यो होइन। त्यो सबै गर्दा चाहिँ त्यो अलि नै कम्प्लेक्स हुन्छ, तर सिलेबस वाइज के के कुरा आफूले गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सेयर गरिदिनु मिल्छ।
ए हुन्छ हुन्छ,
म त्यो चाहिँ म गरिदिन्छु। जस मलाई एउटा इमेल गरिदिनु पछि म चाहिँ त्यो सबै रिसोर्सेस राखेर एउटा पठाइदिन्छु म।
ए हुन्छ हुन्छ। अरू कसैको केही छ भने सोद्धा हुन्छ है।
सिम्पल भन्दा सिम्पल क्वेसन छ भने पनि सोधौँ है, किनभने एकजनालाई उठेको क्वेसन सबैलाई त्यो उठ्या हुन्छ, सोध्न मात्रै अप्ठ्यारो लागिरहेको हुन्छ कहिलेकाहीँ है। तर एउटा पिएचडीको सबभन्दा बेस्ट कला भनेको चाहिँ मलाई आउँदैन है भनेर सोध्नु चाहिँ सबभन्दा बेस्ट कला हो होइन। अनि किनभने एज अ पिएचडी हामी सिक्न आइरहेको हो, अनि जति नै जाने पनि हामी सुपरभाइजर, हामी गएर दिने प्रेजेन्ट गर्ने ठाउँमा भन्दा उनीहरूले भन्दा हामीले धेरै जान्दैनौँ के, जति गरे पनि के। त्यही भएर चाहिँ यो मलाई आउँदैन भनेर क्वेसन सोध्नु भनेको चाहिँ लाइक पिएचडीको लागि वान अफ the best कला हो के होइन। त्यसले गर्दाखेरि मान्छेहरूले एकदम पोजिटिभली सोध्छन्, ए यार यस्तो हम्बल छ यो मान्छे भनेर भन्छन् होइन। त्यो एउटा कला हो। त्यही भएर चाहिँ सिम्पल भन्दा सिम्पल क्वेसन छ भने पनि सोध्न चाहिँ ऊ नगर, किन भन्दा सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेकै सिम्पल क्वेसन हुन्छ के होइन। त्यो मान्छेले इकोनोमेट्रिक्समा गएर हेटेरोजिनिटीदेखि लिएर के अरे यो भनेको के हो भनेर भन्न जान्ला, तर बेसिक रिग्रेसन के हो भनेर भन्न जानेन भने त्यसको केही पनि मिनिङ छैन के होइन। हेटेरोस्केडास्टिसिटी एक्सप्लेन गर्न जानेछ तर बेसिक रिग्रेसन जाने छैन भने गाह्रो हुन्छ कि, किनभने बेसिक कुरामै छ कि सबभन्दा इम्पोर्टेन्ट ऊ चाहिँ होइन। Thank you, thank you Susmita बहिनी।
सर मैले एउटा सानो सोधेँ सबिन सरलाई।
Okay,
यो अघि सरले भन्नुभयो रिसोर्स पर्सनलाई अथवा सुपरभाइजरलाई चाहिँ गर्ने, अब कसरी हामीलाई समस्या चाहिँ के पर्छ भने सर अब कसरी कन्ट्याक्ट गर्ने होइन, अब यो चाहिँ बडा गाह्रो भयो कि अब, किनभने अब सोझै त्यो कसरी फिल्टर डाउन गर्ने, कसरी चाहिँ अब त्यो हुन त पेपरहरूबाट थाहा त हुन्छ, अब कतिपयले रेस्पोन्सै गरिदिँदैनन्, महिनौ महिना पर्खिँदाखेरि पनि यो रेस्पोन्स आउँदैन। अनि त्यो चाहिँ सबभन्दा सबभन्दा एकदम फेस गरेको चाहिँ त्यो पठायो, अब यसो लिस्ट हेरेर, युनिभर्सिटीको लिस्ट हेरेर पठायो, अनि उनीहरूको त्यही आर्टिकल यसो साइडमा राखेर यसो हेऱ्यो अनि पठायो, उनीहरूले रेस्पोन्सै गरिरहेको हुँदैनन्। अनि त्यो चाहिँ अनि त्यो रेस्पोन्स नपठाउँदाखेरि चाहिँ अनि के गर्ने जस्तो हुन्छ।
होइन, त्यो त्यही भएर त्यो जुन त्यो फाइन्ड अ पिएचडी भन्नेमा चाहिँ कन्ट्याक्ट गर्ने इमेलहरू चाहिँ जेनरली त्यसमा दिएको हुन्छ के।
ए हजुर।
होइन, अनि तिनीहरूलाई चाहिँ रिक्वेस्ट गरेर, तिनीहरूको पार्ट अफ जब नै हो है। एउटा कुरा चाहिँ हजुर ढुक्क बस्नुहोस्, यो पिएचडी हायर गरिसकेपछि कुनै पनि उसँग चाहिँ क्वेसन गरेर आफूसँग गर्ने तिनीहरूको पार्ट अफ जब नै हो के, होइन? त्यही भएर चाहिँ सकेसम्म चाहिँ मेरो आइडिया चाहिँ है, अब राम्रो सुपरभाइजर छ, राम्रो उसले एक्सेप्ट उ गरिरहेको हुन्छ भने त हजुरको नर्मल इमेलै रिप्लाई गर्छ होइन, नो क्वेसन। तर सधैँ सबै चाहिँ त्यस्तो हुँदैनन् क्या। त्यस्तो केसमा चाहिँ मैले के गर्छु भन्दाखेरि त्यो डिपार्टमेन्टलाई इमेल गरेर मलाई योसँग मिटिङ सेड्युल गरिदे मेरो पिएचडीको डिस्कसनको लागि भनेर डिपार्टमेन्टलाई इमेल गर्ने के। त्यो डिपार्टमेन्टलाई इमेल गरिसकेपछि उनीहरूलाई बाध्यता हुन्छ क्या त्यो एक्ज्याक्टली पर्सनको लागि फोकस गरेर पठाउनको लागि। सो त्यसरी चाहिँ हामीले ट्रायल गर्नुपर्छ। त्यो मैले हजुरको प्रब्लम चाहिँ बुझ्छु है, त्यो हुन्छ, मैले पहिला धेरै नै फेस गरेको थिएँ, सबै भनेको जस्तो हुँदैन। प्लस सबैले चाहिँ त्यो के अरे रिप्लाई गर्दिनँ भनेर पनि होइन कि उनीहरू साँच्चीकै नै बिजी हुन्छन् कि, लाइक त्यो बिजी भएर पनि गरे हुन्नन् कि होइन। त्यही भएर किन मलाई मेरो सेकेन्डरी सुपरभाइजर त्यस्तै हो कि उसले रिप्लाई नै गर्दैन कि, फेरि प्राइमेरी त्यस्तो राम्रो छ, सेकेन्डरी रिप्लाई नै गर्दैन, तर ऊ साँच्चीकै नै बिजी भएर हो कि होइन। अनि त्यही भएर त्यो किनभने हजुरको 50 थरी काम गर्नु परिरहेको हुन्छ, अनि त्यो कारणले गर्दाखेरि पनि हुन्छ। त्यही भएर चाहिँ मेरो सजेसन चाहिँ एकचोटि उसलाई गर्ने, अनि नभयो भने चाहिँ त्यो डिपार्टमेन्टको इमेल चाहिँ सधैँ हुन्छ पिएचडी अप्लाई गर्ने ठाउँमा, त्यो डिपार्टमेन्टलाई कन्ट्याक्ट गरेर मलाई यो सुपरभाइजरसँग कुरा गर्नु मन लाग्छ भनेर चाहिँ भन्ने हो कि। बेस्ट वे नै इमेल नै हो त्यसरी नै।
अरू के क्वेसन्स छ भने सोद्धा हुन्छ है हजुरहरूले।
ल यस्तो गरौँ, अब एउटा लास्ट क्वेसन कसैबाट पाऊँ त ल, अनि त्यो क्वेसनमा चाहिँ हामीले एन्ड गरौँ ल। कुनै एउटा केही पनि एकदम सिम्पल भन्दा, जस्तो राज सरले सोधेको क्वेसन होइन, त्यो कति सिम्पल क्वेसन सबभन्दा फर्स्ट स्टेप हो होइन, तर सबभन्दा इम्पोर्टेन्ट स्टेप त्यही हो कि जति पिएचडीको नलेज भए पनि, जति जेको जे भए पनि आफूले एक्ज्याक्टली त्यो प्रोफेसरसँग कुरा गर्न पाएन भने यो ब्याकग्राउन्ड जति थाहा भएर पनि हुँदैन नि त होइन र। बेसिक कुरा के, लाइक पिएचडी सर्च गर्न जान्नु पर्यो, त्यो कसरी कुरा गर्ने भनेर, किनभने त्यो कुरा हो कि इम्पोर्टेन्ट, लाइक त्यो सानो सानो कुराहरूमा चाहिँ लाइक डिटेलहरूमा इम्पोर्टेन्ट छ नि त होइन। त्यही भएर चाहिँ त्यस्तो क्वेसन केही छ भने चाहिँ सोधौँ है। जस्तो प्रज्वल भाइले लेटेक्सको त्यो क्वेसन सोध्नु भएको थियो, भाइ हो कि सर हो एक्ज्याक्ट थाहा भएन, मैले भाइ भने है। अनि त्यो लेटेक्सको कुरा सोध्नुभयो होइन, लाइक स्मल थिङ्स म्याटर के, किनभने पछि गएर त्यसैले गर्दाखेरि नै आफूलाई सजिलो हुन्छ है। त्यस्तो केही क्वेसन छ भने चाहिँ आस्क गर्नु होला है। ल ठिकै छ, I think हामीले कभर पनि धेरै नै गरिसक्यौँ नि त, त्यो भएर पनि लाइक धेरै क्वेसन नभए हुनसक्छ, किनभने बेसिक हामीले म्याक्सिमम् क्वेसनहरू कभर गऱ्यौँ, पिएचडीको बारेमा बुझ्यौँ, अरू ठिक छ। अरू केही छ भने चाहिँ
सरलाई कन्ट्याक्ट गर्नलाई चाहिँ हामीले धीरेन सरलाई मार्फत गर्दा हुन्छ होइन सर?
होइन, त्यो धीरेन सर त्यो मेरो इमेल सेयर गरिदिनु न होइन?
हजुर, हजुर।
मेरो इमेल सेयर गरिदिनु, मेरो त्यो इमेल त्यो यस्तो बरु अर्को इमेल छ कि ठिकै छ। त्यो कहिलेकाहीँ चाहिँ मेरोमा चाहिँ स्प्याममा जान्छ, मैले आजकल धेरै त्यो ऊहरूको ब्लक गर्दा छु कि, त्यो इमेल गर्दा चाहिँ बरु एकचोटि मेसेन्जर अथवा कतैमा यसो इन्फर्म गर्नु भने चाहिँ बेटर हुन्छ। त्यही धीरेन सर थ्रु गरे नि हुन्छ, जसरी गरे पनि हुन्छ।
हुन्छ, thank you sir.
तपाईँको आइडी पनि सेयर गरिदिन्छु, प्लस इमेल पनि
हुन्छ। यस्तो मेसेन्जरमा चाहिँ मैले रिप्लाई नगर्न सक्छु है, एकदम बिङ भेरी अनेस्ट, किनभने मलाई चाहिँ त्यो मेसेन्जर चलाइरहन मन लाग्दैन कि म धेरै डिस्ट्र्याक्टेड हुने भएर। त्यही भएर इमेल चाहिँ मैले एकदम up to date like every 5 minutes हेरिरहेको हुन्छ, त्यही भएर इमेलमा चाहिँ ढुक्क भएर गर्दा हुन्छ। मेसेन्जर चाहिँ मैले कहिलेकाहीँ म छुँदा नि छुँदिनँ कि, अनि त्यो भएर चाहिँ त्यो नहुन सक्छ। त्यही भएर इकोनोमिक्स चाहिँ के अरे मलाई इमेलमै उ गरिदिँदा चाहिँ बेटर। म इमेल चाहिँ यहाँ राखिदिइराखेँ नि त मैले च्याटमा, सबैलाई सजिलो होस्। मलाई चाहिँ यसमा इमेल गर्दा हुन्छ, सबिन सुवेदी डट सुवेदी।
प्रतीक्षा बहिनीमा म ट्रान्सफर गरिदिएँ मेरो डायस अब।
हजुर, अब जाँदा जाँदै होइन, अब यङ ग्रेजुएट्सहरूलाई, फ्रेस ग्रेजुएटहरूलाई चाहिँ तपाईँ के सजेसन्स, के एडभाइस दिन चाहनुहुन्छ त? यति भन्दै चाहिँ अब हामी चाहिँ आजको सेसन कन्क्लुड गरौँ न त।
ल, लाइक अगाडि आउने अबको पिएचडी स्टुडेन्टलाई चाहिँ म के भन्छु भने चाहिँ get strong with your fundamentals, होइन। अब अप्लाइड इकोनोमिक्समा गर्ने हो भने चाहिँ स्ट्याटिस्टिक्स र इकोनोमेट्रिक्समा एकदम स्ट्रङ हुनु, होइन। बेसिकभन्दा बेसिक कुराहरू बुझ्नु, रिग्रेसनको एकदम बेसिकभन्दा बेसिक कुराहरू बुझ्नु। अनि यदि मोडलिङमा जानु हुँदैछ भने चाहिँ म्याथको कम्प्लिट राम्रो लजिकदेखि लिएर सबै कुरामा चाहिँ स्ट्रङ हुनु, होइन। त्यो लजिक्सहरू नबुझिकन चाहिँ लेखेको पेपरहरू पनि बुझिँदैन, होइन। अनि त्यो सँगसँगै चाहिँ आफूलाई कुनै एरियाको इन्ट्रेस्ट छ भने चाहिँ त्यो एरियाको लिडरहरू को हो, लिड अथरहरू को हो, उहाँहरूको चाहिँ कुराहरू कम्प्लिटली बुझ्नु, उहाँहरूको किताबहरू किनेर पढ्नु, होइन। अनि प्लस त्यो सँगसँगै चाहिँ आफ्नो पिएचडीलाई डेभलप गर्नको लागि राइटिङ स्किल्स अनि पेपर पढ्ने स्किल्स, त्यसलाई चाहिँ अलिकति आफूलाई चाहिँ एकदम फुल्ली उ गरेर गर्नुहोस्, होइन। किनभने इन the and त्यो राइटिङ र आफूले रिडिङ कम्प्रिहेन्सन भनेको सबभन्दा ठुलो इन्स्ट्रुमेन्ट हो क्या पिएचडीको लागि। अनि मोर ओभर हामी चाहिँ नन नेटिभ स्पिकर हो नि त, हाम्रो इङ्ग्लिस त नेटिभ त होइन, हामी इङ्ग्लिस त एज अ सब्जेक्ट मात्रै पढ्ने हो, हामीलाई बोल्न नि गाह्रो हुन्छ, हामीलाई बुझ्न गाह्रो हुन्छ। आधाभन्दा धेरै कुरा इङ्ग्लिसमा पढ्यो भने पहिला नेपालीमा दिमागले ट्रान्सलेट गर्नुपर्छ, होइन। लाइक जति नै राम्रो इङ्ग्लिस बोल्ने मान्छेलाई पनि त हामीले एउटा त ट्रान्सलेसन त गर्नै पर्छ नि, होइन। लाइक हामीले कन्टेक्स्ट, एउटा कन्टेक्स्टबाट अर्को कन्टेक्स्टमा जाँदा, होइन, मान्छेले यो कुरा धेरै सोच्दैनन् कि, होइन। तर चाहिँ these are things that matter कि कसो सुपरभाइजरले एउटा सरर कुरा भन्छ, लाइक त्यो कुरालाई हामीले प्रोसेस गर्नुपर्छ कि, होइन। सो त्यस्तो कुराहरू इम्पोर्टेन्ट छ। त्यही भएर बरु चाहिँ इकोनोमिस्टमा लेख्ने आर्टिकलहरू अनि न्युयोर्क टाइम्सहरू, होइन, जति हुन्छ कि लाइक अब ए यो त पैसा तिर्नुपर्छ भनेर आफूलाई उ नगर्नु, फ्रीमा पाउने तरिका त कति छ कति छ नि, होइन। त्यही भएर चाहिँ किन आज पढ्नु नि, 10 वर्ष अगाडिको पेपर पढे पनि त हुन्छ नि त। तर रिडिङ कम्प्रिहेन्सनहरू, पेपरहरू पढेर त्यसलाई सिन्थेसाइज गर्ने, अनि प्लस राम्रोसँग चाहिँ सबभन्दा नबुझ्ने मान्छेले बुझ्ने गरेर लेख्न सिक्नुहोस्, होइन। इकोनोमिक्सको नलेजै नभएको मान्छेले पनि ए अँ है भनेर बुझ्न सक्ने कुरा लेख्नुहोस् कि, टेक्निकल वर्डमा होइन कि। त्यो जोस एङ्ग्रिस्टको पेपर किन रमाइलो हुन्छ भन्दाखेरि बेसिक अब त कुनै पनि इकोनोमिक्सको फिल्डको मान्छेले बुझ्न सक्ने हुन्छ कि, होइन। उसले एकदम सिम्पल उसमा लेखा हुन्छ, अनि प्लस त्यो क्याची लेखा हुन्छ क्या जोस एङ्ग्रिस्टले चाहिँ, त्यो न्युज पेपरको हेडलाइन भन्ने जस्तो गरेर लेखा हुन्छ क्या उसले, होइन। त्यो कुरा चाहिँ सिक्नुहोस्, होइन। Like I think like more or less यो गऱ्यो भने चाहिँ हामीसँग अरू चिजको केही कमी छैन। एउटा कुरा चाहिँ म यति कुरा भन्ने है, हामी वान अफ the best स्टुडेन्ट्समै पर्छौँ के, लाइक ओभरअल वर्ल्डमै, होइन। त्यसमा चाहिँ आफूलाई क्वेसन नगर्नुहोस्, किनभने हामी राम्रो छौँ, तर हामीले चाहिँ अरूले भन्दा बढी वर्क चाहिँ गर्नुपर्छ त्यसको लागि, होइन। किनभने हाम्रो इङ्ग्लिस नेटिभ ल्याङ्ग्वेज होइन, हामीसँग रिसोर्सेसको एक्सेस राम्रो छैन, होइन। त्यो भएर चाहिँ हामीले अलिकति वर्क चाहिँ बढी गर्नुपर्छ। त्यो हामीले अलिकति त्यो वर्क पुट इन गऱ्यौँ भने चाहिँ हामीले जुन ठाउँमा गएर राम्रो पिएचडी चाहिँ हामीले गर्न सकिन्छ, होइन। अनि मेरो सजेसन नै त्यही हो, like develop yourself, personal डेभलपमेन्टमा चाहिँ टाइम इन्भेस्ट गर्नुहोस्।
सबिन सर, मैले एउटा सानो क्वेसन सोध्ने सर, सरी सर। सबिन सरलाई मैले सानो, सरको टाइम भयो होला। यो रिडिङ स्किल भन्नुभयो नि सर, सरले त अब यहाँ पनि you're outstanding student भन्नुभयो, होइन। अब यो मतलब रिडिङ स्किललाई चाहिँ सरले कसरी, किनभने यो पिएचडी गर्दाखेरि त कतिपय अब पेजलाई चाहिँ सिन्थेसाइज गरेर एकदम सर्ट टाइममा चाहिँ गर्नुपर्ने हुन्छ। खालि एब्स्ट्र्याक्ट मात्रै पढेर पनि हुँदैन, इन्ट्रोडक्सन मात्रै पढेर पनि भएन, मेथोलोजी पनि हेर्नुपर्ने हुन्छ। अनि अलिकति त्यसको लागि चाहिँ एकदम ब्रिलियन्ट ऊ चाहिँ के त्यस्तो सरले चाहिँ गर्नुभएको छ कि हामीलाई यसो सेयर गरिदिनुहोस् न।
मलाई राम्रो क्वेसन गर्नुभयो। अब यो त मेरो डे टु डे त्यो वर्क उसमै पर्ने कुरा भयो है। अब मेरो चाहिँ रिडिङ स्ट्राटेजी कस्तो छ भन्दाखेरि म चाहिँ जेनरली पहिला चाहिँ आफ्नो रिलेटेड टपिक, जस्तो कुनै चिजमा गर्नु छ भने त्यो रिलेटेड पेपरहरू सरर कलेक्ट गर्छु पहिला, होइन, ऱ्यान्डमली। अब टप टप जर्नल, टप 5 जर्नलदेखि लिएर सबै गरेर आफ्नो कम्प्युटरमा राख्छु। त्यसपछि सर सर त्यो एब्स्ट्र्याक्ट पढ्छु, होइन। मलाई एब्स्ट्र्याक्टै चित्त बुझ्दैन भने म त्यो पेपर चाहिँ डिटेलमा पढ्दिनँ, होइन, त्यो मतलब भएन। अनि त्यो पढिराख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामीलाई थाहा हुन्छ कि लाइक दुई कि तिनवटा पेपर चाहिँ एक्सट्रिमली फन्डामेन्टल पेपर हुन्छ कि कुनै पनि पेपरको लागि, लाइक सेमिनल पेपर भन्छ नि, होइन, एकदमै एकदमै इम्प्याक्ट भएको पेपर।
त्यो पेपर चाहिँ म लाइन बाई लाइन नै पढ्छु होइन। लाइन बाई लाइन म आफूले अन्डरलाइन गरेर, एभ्रिथिङको मिनिङ राखेर, आफैले सिन्थेसाइज गरेर फुल्ली पढ्छु होइन। अनि त्यो पढिसकेपछि चाहिँ मलाई जेनरल आइडिया हुन्छ कि लाइक ए ओके, this is यो कुरा चाहिँ इम्पोर्टेन्ट छ भनेर। त्यसपछि चाहिँ अरू चाहिँ बेसिक एब्स्ट्र्याक्ट, इन्ट्रोडक्सन, अनि कुनै इन्ट्रोडक्सन पढिसकेपछि नि अझै इन्ट्रेस्टिङ लाग्यो भने बल्ल मेथोडोलोजी जान्छु होइन। त्यही भएर सबै पेपर सबै डिटेलमा चाहिँ म पढ्दिनँ होइन, अनलेस लाइक त्यो सेमिनल पेपर र मेरो पेपरसँग एसोसिएटेड एक्ज्याक्टली क्लोज पेपर हो अथवा लिट्रेचरमा चाहिँ मैले त्यसलाई एड्रेस गर्नै पर्ने छ भने चाहिँ लाइक म डिटेलमा पढ्छु, नभयो भने चाहिँ म डिटेलमा चाहिँ पढ्दिनँ होइन। अनि लाइक त्यो एब्स्ट्र्याक्ट पढ्यो, अनि एब्स्ट्र्याक्ट पढेर इन्ट्रेस्टिङ लाग्यो भने इन्ट्रोडक्सन पढ्यो, अझै नि इन्ट्रेस्टिङ लाग्यो भने बल्ल मेथोडोलोजीमा जान्छु म चाहिँ होइन जेनरली। अनि सिन्थेसाइजको पार्ट चाहिँ केमा पर्छ भन्दाखेरि यो चाहिँ प्र्याक्टिसकै कुरा हो होइन, त्यो प्र्याक्टिस नगरी हुँदैन। अनि लाइक जति गर्दै गयो त्यसमा चाहिँ हामी बेटर हुँदै गइन्छ क्या, लाइक त्यो एक्सप्लेन गर्नको लागि पेपर छिटो पढ्न नि सिकिन्छ क्या। तर त्यसको लागि चाहिँ के हो भन्दा स्टार्ट विथ एउटा भेरी इम्पोर्टेन्ट, हजुरले अब रिसर्च गर्ने एरियाको कुनै एउटा पेपर लिनुहोस्, त्यो चाहिँ लाइन बाई लाइन आफूले चाहिँ आफूलाई बुझाउनुहोस् क्या त्यो पेपर होइन। लाइक एकदमै म चाहिँ के हो भन्दा एकदम आफ्नो धर्मै हो भनेर पढ्नुपर्छ है त्यो पेपर चाहिँ होइन। हामीलाई यहाँ चाहिँ त्यो रिड एज अ बाइबल भन्छन् होइन, अब हामीले चाहिँ भागवत गीता सोचेर पढ्नु पऱ्यो होइन, हिन्दू हो भने चाहिँ त्यसलाई चाहिँ लाइक त्यो चाहिँ फुल्ली फोकस गरेर top to bottom, line to line, note to note नछोडी पढ्नुपर्छ क्या त्यो कुरा चाहिँ। यति धेरै इम्पोर्टेन्ट कुरा हुन्छ त्यसमा होइन। त्यो पढिसकेपछि चाहिँ अरू पेपर त्यो लेभलको पढ्नु पर्दैन क्या, किनभने त्यही पेपरमा बेस्ड भएर धेरैले गरिरहेको हुन्छन् कि होइन। 90% कुरा पेपरमा नयाँ हुँदैन कि, 90% कुरा चाहिँ जहिले नै अरूको कुरा एड्रेस गरेर मेरो चाहिँ यो हो है भनेर भन्ने हुन्छ नि त। त्यही भएर सेमिनल पेपर चाहिँ लाइन टु लाइन पढ्ने, सबै पढ्ने, ए टु जेड ठ्याक्क नै बुझ्नुपर्छ। त्यो बाहेक चाहिँ अरू पेपर चाहिँ बिस्तारै बिस्तारै पढ्ने, त्यो कहाँ फल हुन्छ भनेर पढ्ने, अनि ओभरअल एउटा पिक्चर बनाउने कागजमा कोरेर यो पेपर यता, यो पेपर यता भनेर नै गर्ने हो मैले चाहिँ।
Thank you sir, thank you sir.
Nice.
Dhiren sir के भन्न चाहनुहुन्छ लास्टमा?
Okay, thank you, thank you दाई होइन। जस हामीले एउटा एक्सपेक्टेसन गरेको थियौँ क्या है, यस्तो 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 कुराहरू भनौँ न हामी सोध्छौँ भनेर है, त्योभन्दा एउटा काइन्ड अफ बियोन्ड क्या है, बियोन्ड इन the sense तपाईँले भनौँ न यो ल्याटेक्स डेटाको पनि लिङ्केज प्लस अब भनौँ न एउटा जे डिङ्गल त्यसै के छ होइन, त्यो सेभ गरिरहेको छु, त्यो एउटा kind of process, reading style plus अब भनौँ न मोडलिङहरू एकदमै धेरै कुराहरू जस सेयर गर्नुभयो है, त्यसको लागि एकदमै thank you. अब कमिङ डेजमा भयो भने चाहिँ होइन, अब एउटा डिमान्ड भनौँ न तपाईँको एप्लाइड माइक्रोसँगै केही छ भने चाहिँ हामी फेरि तपाईँलाई बोलाउँछौँ होइन, म फेरि तपाईँलाई रिक्वेस्ट गर्छु है। Thank you दाइ।
Alright, thank you so much. यता म यो रेकर्डिङ स्टप गरिदिएँ अब चाहिँ। Alright, ल ल के।